Galaxy This Morning Live. Co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
नमस्ते, गुड मर्निङ। This morning लाइभमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। ग्यालेक्सी 4K को यो प्रोग्राम आज पनि 6:30 बजे टक्कै लाएर सुरु भइसकेको छ भने प्रोग्राममा सरिता अनि म सृजना छु।
Good morning Srijana.
Good morning.
यहाँलाई पनि एकदम सुप्रभात भन्दै हामी कार्यक्रमको सुरुवात गरौँ। 5:43 सूर्यनारायणको दर्शन भएको थियो आज बिहान भने 6:27 आज सूर्यास्त हुन्छ। त्यस सँगसँगै यो साताको मिड विकै भन्नु पर्यो होइन। वेडनेसडे सकिन्छ, भोलि थर्सडे आउँछ, त्यसपछि फ्राइडे, त्यसपछि युहु छुट्टी,
त्यसपछि फ्राइडे, त्यसपछि यु छुट्टी, त्यसपछि ह्याप्पी न्यु इयर।
हो है। के छ तिम्रो नयाँ वर्षको प्लान?
नयाँ वर्षको प्लान त भनिहालेँ, बब्बाल छ, झक्कास छ, बिन्दास छ अरे के।
हो, त्यो पनि रमाइलो हो।
सो इयरको एन्ड एन्डमा सधैँभरि रमाइलो नै हुन्छ हेर्नुहोस् होइन। यो इयरको सुरुवातमा एउटा एक्साइटमेन्ट हुन्छ, बिचमा गएपछि उफ भनेर त्यो बेलुनमा हावा फुस्किन्छ नि, त्यो हावावाला बेलुन हुन्छ, पहिला उठी उभि I mean उड्न खोजिरहेको हुन्छ, अनि भोलिपल्ट हेर्दाखेरि त्यो सिलिङमा अनि हावा कम भएर यस्तो सुतेको हुन्छ नि, त्यस्तो खाले बेलुन हुन्छ।
तिमीले त्यो होइन, तिमीले हिलियमवाला बेलुन भन्यो होइन। टक्क पार्टी हुने बेलामा चाहिँ पुरा स्ट्यान्ड टक्क भइरहेको हुन्छ त्यहाँ हुन्छ नि, त्यसपछि मान्छेले पनि वास्ता गर्दैन, गएर अनि भित्तामा माथि सिलिङमा टाँसिदिन्छ नि, फुस्छ।
अनि सुतेको हुन्छ नि।
Don't say that. हामी त
सो तर त्यो हुन्छ, तर अब न्यु इयरको एन्ड एन्ड हुन्छ, I mean इयरको एन्ड एन्डमा फेरि ओहो भन्ने खाले एक्साइटमेन्ट त हुन्छ।
रेजोल्युसन छ
छैन मेरो केही पनि छैन।
मलाई सोध न के गर्ने, मजाले सुत्ने हो।
के गर्छु तिमी?
बिहान 4:30 बजे उठ्नुपर्छ होइन। म त सबले न्यु इयर्समा ए ल न्यु इयर्समा तिमी के गर्ने, न्यु इयर्समा के छ प्लान? केही छैन, म कहीँ जानेवाला छैन। यो हल्ला यताउता यो हुन्छ नि, एक दिन पार्टी गऱ्यो भने अब त उमेरले हो कि के हो के हो। पहिला हेर 4 बजीसम्म पार्टी गरेर बिहान 6 बजे काम आउन सकिन्थ्यो होइन। अझ रातिकै मस्कारालाई अलिअलि मिलाएर मेकअप गरेर बिहान काममा आउन सकिन्थ्यो। अहिले अब एक दिन पार्टी गऱ्यो भने एक हप्ता छुट्टी लिएर घर बस्नुपर्छ। म त सक्दिनँ, म आनन्दले ज्यानलाई माया गर्ने।
होइन, न्यु इयरको इभमा त कहीँ पनि जानेवाला छैन हेर, किनभने त्यो एक्साइटमेन्ट पहिला जुन हुन्थ्यो, ओहो न्यु इयर, ओहो यो के डे के डे के डे भनेर एक्साइटमेन्ट हुन्थ्यो नि, त्यस्तो खाले एक्साइटमेन्ट अब चाहिँ हुँदैन। एउटा त उमेर पनि हो, अर्को फेरि बिहान बिहानै यहाँ फेरि प्रोग्राम चलाउन आउनुपर्छ, यस कारणले गर्दाखेरि नि इभमा चाहिँ केही पनि गर्नेवाला छैन।
हो त।
तर आफ्टरनुनमा लन्चमा चाहिँ सरिता र म चाहिँ बब्बा लन्च खानेवाला चाहिँ छौँ हेर मैले भनिहालेँ।
भर्खर मलाई लन्चको अफर आयो है, थाहा थिएन। By the way thank you. अनि यहाँहरू पनि जोइन गर्नुहुन्छ भने you're allowed to join.
So टेम्परेचरको कुरा गरौँ। टेम्परेचर मिनिमम 14 डिग्री सेल्सियस र म्याक्सिमम रहेको छ 29 यानि कि 29 डिग्री सेल्सियस भनेपछि गर्मी गर्मी रहेको अवस्था छ। अप्रिलको 12 तारिक हो भने चैतको 29 गते भइसकेको छ। र न्यु इयर आउने यो न्यु इयरको इभ भनौँ न, यो सन्ध्या सन्ध्यामा एक्साइटमेन्ट त यति धेरै छ कि के गरौँ र कसो गरौँ भन्ने छ। र यो साल यानि कि 2080 भनेर भनौँ न होइन, 80ले चाहिँ हाम्रो दिन, हाम्रो देशमा धेरै किसिमका राम्रा चिजहरूको आगमन गर्नेछ र हामी दङ्ग पर्छौँ भन्ने कुरामा चाहिँ हामी एकदमै एक्साइटेड छौँ।
सुन न, यो एक्साइटेड हुँदै गर्दा मैले भर्खरै के 2080 रहेछ, 8 र 2 जोड्यो भने पनि फेरि 10 हुने रहेछ, सुन्नै सुन्न रहेछ झन्, के एक्साइटेड हुनु भने जस्तो पो लाग्यो। हुन त त्यो सुन्नलाई फेरि अमाउन्टमा जोड्यो भने पनि राम्रै हो होइन। तर खास कस्तो रहेछ भने मान्छेले भन्छन् नि, मान्छे जीवनमा खुसी हुनुपर्छ, पैसाले खासै केही गर्दैन, पैसाले खुसी किन्न सकिँदैन भनेर भन्छन्। तर हो, पैसाले खुसी किन्न सक्दैन, तर जीवनमा सबै चिज मान्छेलाई खुसी हुन चाहिने चिजहरू चाहिँ कहीँ न कहीँ गएर पैसातिरै ठोकिएको चाहिँ हुँदो रहेछ कि, बुझेनौ सृजना? अब अलिकति गाह्रो पर्यो, उपचार गर्नु पर्यो भने पनि पैसै चाहियो, राम्रो एजुकेसनलाई पैसै चाहियो, अलिकति मिठो खाना खाउँ भन्यो भने पैसै चाहियो। त्यही भएर हेर्नु, अलिकति यथार्थवाद हुने हो भने चाहिँ आफ्नो पकेटलाई अलिकति राम्रो बनाउने, आफ्नो स्थितिलाई अलिकति राम्रो बनाउने मान्छे चाहिँ खासमा खुसी चाहिँ खुसी नै हुन्छ रहेछ। त्यही भएर अरूले जे भने पनि त्यतातिर चाहिँ नलाग्नु होला। 2080मा यस्तै टन्नै सुन्नै सुन्न चाहिँ यहाँहरूको लाइफमा आइरहेको छ नि त।
हो नि, शून्य भनेपछि अघि मात्रै ड्रेसिङ रुममा सरिताले भनेको थियो के लभ अफ सर्कल इन्फिनिटी भन्ने कुरा गरेको थियो होइन। सो शून्यै शून्य छ भने केही न केही त राम्रो चिज हुन्छ नै होला होइन।
हो नि।
सो त्यसमा डाउटै भएन। सो राम्रो हुन्छ, रमाइलो हुन्छ। अनि त्यसपछि तिमीले भने जस्तो पैसा सबै कुरा होइन, तर पैसा भएपछि सजिलो हुन्छ हेर होइन, सजिलो चाहिँ हुन्छ।
हो नि, फेरि बिहान बिहान दुईवटा होस्ट आएर ओहो पैसा पैसाको बारेमा कुरा गरेर नभन्नु होला।
जीवन बाँच्नको लागि सजिलो तपाईँ गर्न चाहनुहुन्छ भने पैसा चाहिँ चाहिन्छ नै। यथार्थवादी भएर हामीले कुराकानी गर्छौँ, फिलोसफिकल भएर हेर काम छैन हेर, प्र्याक्टिकल यो उमेर आइसकेपछिसम्म त हामी धेरै नै प्र्याक्टिकल भइसकेका छौँ। यस अवस्थामा पैसाको आवश्यकता त पर्छ, पैसा चाहिँदैन भन्ने कुरामा तपाईँ हुनुहुन्छ, सोचिरहनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। एक दिन तपाईँले पनि हामीले जस्तो फिल गर्नुहुन्छ भन्दै प्रोग्रामको
एउटा लास्ट एउटा भनिहाल्छु है, कति धेरै कन्टेन्टमा कुराकानी गर्छ सृजना, जति प्र्याक्टिकल हुने भने पनि हेर्नु भन्ने मात्र कुरा हो कि त्यो अलिकति कहीँ न कहीँ आफ्नो फेरि दिमाग होइन कि हार्ट इन्भल्भ भइ नै हाल्छ। तिमी ए जति ठुलो कुरा गरे पनि आफूलाई परेपछि मनले गरेको कुरा गर्न मन लागिहाल्छ, प्र्याक्टिकलिटी कहाँ जान्छ कहाँ जान्छ हेर्नु, होइन भने होइन भनेर भन्नु होला कुनै दिन। ल लागौँ हामी पनि अब हाम्रो कन्टेन्टतिर।
होइन भने कुनै दिन होइन भनेर भन्नु होला होइन, हो भने कुनै दिन हामीलाई हो भनेर भन्नु होला। इन पर्सन भेट्दाखेरि भने पनि हुन्छ, होइन भने तपाईँले हामीलाई हाम्रो डिजिटल मिडियमहरू छन्, हामी फेसबुकमा पनि छौँ, हामी ट्विटरमा पनि छौँ, हामी इन्स्टामा पनि छौँ, अनि हामी टिकटकमा पनि छौँ। त्यसको मिडियमबाट हामीलाई कमेन्ट गर्नुहोला। हामीले भनेका कुराहरू यदि गलत रहेछ भने त्यहाँ तपाईँहरूले गाली गर्न सक्नुहुन्छ होइन, सही छ भने पनि प्रशंसा गर्न सक्नुहुन्छ भन्दै अब प्रोग्रामको कन्टेन्टमा म प्रवेश गर्न चाहन्छु। र यसै क्रममा ह्यापनिङ टुडे, आजको दिनमा के कस्ता चिजहरू भइरहेका छन् भन्ने बारेमा कुराकानी गर्ने बेला भएको छ होइन। आजको दिनमा रमाइलो कुराकानी गऱ्यौँ हामीले र रमाइलो कुरा छ यहाँ हेर्नुहोस् है। अन्तर्राष्ट्रिय यो अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष विमान दिवस रहेछ। भनेको मतलब मान्छे चाहिँ स्पेसमा गएको दिन रहेछ होइन। सो त्यसैको सम्झनामा चाहिँ 1961मा चाहिँ आजको दिनमा अन्तरिक्ष विमानमा बसेर पृथ्वीको चक्कर लगाएको दिन हो र त्यसैको सम्झनामा चाहिँ आज हामीले यो दिवस मनाइरहेका छौँ।
यो चाहिँ हामीले बाल्यकालमा पनि एकदमै पढिराखेको नाम युरी गागरिन। युरी गागरिन सोभियतका पाइलटले भोस्तोक 1 नामक विमानमा 108 मिनट घुमेका थिए आजकै दिनमा। इनफ्याक्ट घुमेका थिए पहिलो पल्टक भनौँ न। त्यसपछि आजको दिनलाई चाहिँ अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष विमान दिवस भनेर मनाइयो। अनि नेपालको हकमा कुरा गर्नुपर्दा सृजना, हामीले यस्तै मर्निङ सोमा भनेका पनि थियौँ, पहिलो पटक नेपाली भू उपग्रह चाहिँ नेपाली स्याट 1 भन्ने चाहिँ जापानले चाहिँ अन्तरिक्षमा प्रवेश गरेको थियो। यो चाहिँ हामीले बिहानकै कार्यक्रमबाट भनेका पनि थियौँ। बिस्तारै हाम्रो पनि इन्भल्भमेन्ट स्पेसमा हुँदै पनि छ। फेरि पनि अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष विमान दिवसको सबैजनालाई शुभकामना।
सो यो शुभकामना सँगसँगै अब अर्को दिन पनि हामीले सेलिब्रेट गर्ने दिन रहेछ। आजको दिन चाहिँ अर्को दिन के हो त भन्दाखेरि International Day for Street Children भन्ने छ, यानि कि सडक बालबालिकाहरूको लागि भनेर छुट्याइएको यो दिन हो होइन। र सडक बालबालिकाहरूको विषयमा त धेरै कुरा गरिरहनु सायदै नपर्ला, किनभने हामीले कतिपय समयमा हामी सडकमा हिँड्दा गुड्दा देखिने रहेको हो। र एउटा रिसर्चले, एउटा के भन्छ अनुसन्धानले के बताएको छ भन्दाखेरि 15 करोडभन्दा बढ्ता बालबालिकाहरू चाहिँ सडकमा रहेको भनेर बताइएको छ होइन। यसको सडकको लागि र सडकमा बसोबास गर्ने बालबालिकाहरू, अनि त्यसपछि सडकमा काम गर्ने अथवा माग्ने अथवा सडकमा हिँडिरहने बालबालिकाहरू, फेरि आफ्नै पेरेन्ट्ससँग बस्ने दुई खाले बालबालिकाहरू रहेका छन् सडकमा हेर।
त्यही त तिमीले भन्यौ नि, यो 15 करोडको स्टेटिस्टिक्स चाहिँ दुइटैलाई इन्कल्केट गरेर आएको स्टेटिस्टिक्स हो। आज हामीले International Day for Street Children भनेर इन्टरनेसनल्ली कुरा गर्दै गर्दाखेरि हाम्रो देशको हकमा कुरा गर्ने हो भने पनि 73 साल यता 2084 जनाको उद्धार गरिएको छ होइन। चालु वर्षमा मात्रै 96 जनाको उद्धार गरिएको छ। सडक बालबालिकालाई उद्धार गर्नुपर्छ भन्ने कुरालाई फोकस गर्दा गर्दै पनि यसको लागि बजेट भने त्यति राम्ररी छुट्याउन सकिएको छैन। जहिले पनि बजेटको अभाव पनि हुन्छ। सृजना, अब अहिले संरक्षणमा पनि 456 जनालाई राखिएको छ। कतिपय बिहान साँझ माग्ने, घरमा त्यसपछि आमा बुवासँग बस्ने बालबालिकाहरू छन् भने कतिपय चाहिँ सडकलाई नै आफ्नो घर बनाएका बालबालिकाहरू पनि छन्। र यो कुरा गर्दाखेरि मलाई अलिकति मेन्सन गर्न मन लागेको कुरा, अहिले आएर हेर्दाखेरि यति बढेको देखिन्छ एउटा यो कल्चर। पहिला पहिला सिनेमाहरूमा छिमेकी राष्ट्रमा मात्रै देखिएको जस्तो लाग्थ्यो, त्यतैबाट आएको जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। स्पेसली आफू एउटा आमा भएको हुनाले पनि यो कुरा, एउटा आमाले बच्चा सानो बोकेको हुन्छ, त्यो बच्चा दिनभरि सुतेको हुन्छ है, I think त्यो बच्चालाई ड्रग अप गराइएको, अल्कोहल केही खुवाइएको हुन्छ, त्यो बच्चालाई त्यहाँ सुताएर पैसा मागिएको हुन्छ। अनि साना साना बालबालिकाहरू पनि बाटो बाटोमा गएर त्यो मोटरहरूमा रोक्दै पैसा माग्ने कल्चर यति धेरै भित्रिएको छ। यो कहाँबाट आयो, कसरी आयो, यो कुरा पनि एकदमै डरलाग्दो फ्याक्ट छ नि, छैन भन त?
हो, ए र अघि भनि नै हालेँ र सरिताले पनि भनिहाल्यो, यो सडकमा बालबालिकाहरू माग्न बस्ने अथवा सडकमा बालबालिकाहरू हिँड्ने यी चिजहरू हाम्रो लागि नयाँ होइनन् र सडक बालबालिकाको लागि विभिन्न एनजिओहरूले पनि काम गरिरहेको छ। त्यसमध्येमा स्माइल नेपालले पनि एकदम राम्रो काम गरेको छ भन्ने पनि छ भने गभर्मेन्ट लेभलबाट पनि एउटा किसिमको बजेट नै छुट्याएर सडकको बालबालिकाहरूलाई उद्धार गर्नको लागि काम कुरा गर्दै आइरहेको भए तापनि सडकमा बालबालिकाहरू यति धेरै माग्न बसेको, स्पेसली माग्न बसेको हामीले देखेका छौँ होइन। र कतिपय समयमा खाना दिन्छु तिमीहरूलाई भन्दाखेरि खाना नचाहिने, उनीहरूलाई पैसै चाहिने होइन।
पैसा चाहिँ
कतिपय समयमा पैसा दियो, अलिकति थोरै पैसा, मतलब 1 रुपियाँ 2 रुपियाँ जाने दियो अथवा 5 रुपियाँ दियो भने पनि त्यो 5 रुपियाँ फालेरै हिँड्ने खाले होइन, 10 रुपियाँ 20 रुपियाँ भयो भने मात्रै पकेटमा राख्ने खाले, त्यस्ता खाले बालबालिकाहरू पनि छन् जसलाई अब उद्योगको रूपमा नै कसैले सञ्चालनमा ल्याएको हो कि भन्ने पनि लाग्छ।
यस होइन,
अदरवाइज खाना नपाएपछि खाना दियो भने त खाना खानु पर्ने हो नि त होइन।
तिमीले यही कुरा नै मैले उठाउन खोजेकी थिएँ। हुन त आज खास हामीले बालबालिकाको हकको, स्ट्रिटमा भएका बालबालिकाको हकको हितको कुरा गर्दै गर्दा यसलाई अरू कसैले परिचालन पो गरिरहेको छ कि सृजना, होइन? यो चाहिँ एउटा गिरोह छ कि भन्ने जस्तो पनि लाग्छ, किनकि कुनै पनि आफ्नो आमाले छोराछोरीलाई त्यो दिनभरि त्यो बच्चा त्यो हेर्नै पनि सक्दिनँ कि म त। एउटा बच्चा कति घन्टासम्म सुत्छ भन त? तिमी बिहान काम जाने बेलामा निदाएको जुन पोजिसनमा निदाएको बच्चा छ, फर्केर आउँदा पनि ऊ त्यही पोजिसनमा निदाइरहेको हुन्छ। यो कुरालाई चाहिँ राज्यले पनि अलिकति हेक्का राखोस् भन्न चाह्यौँ। फेरि पनि सडकमा भएका बालबालिकाको एजुकेसन, हेल्थ सबै कुराको जिम्मेवार राज्यको पनि हो, होइन भन त?
हजुर, हो हो। र यो कुरा सँगसँगै एकैछिन हामी अब लागौँ ब्रेकतर्फ लागौँ।
Sure sure.
हजुर, ब्रेकतर्फ।
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
This morning live कार्यक्रम ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ र प्रोग्राममा हामीले विविध कुराकानी गरिरहेका छौँ र कुराकानी गर्ने क्रममा सरिता अनि म सृजना हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुन्छौँ।
भोलि पनि हुन्छ, निरन्तर आइरहेको छ।
निरन्तर रूपमा हामी तपाईँहरू समक्ष छौँ र फेरि पनि धेरै दिन देखेर तपाईँहरू वाक्क त हुनुभएको छैन होला नि।
कहाँ त्यस्तो हुन्छ सृजना? त्यसो हुँदै हुँदैन। अनि त्यसो भने त हामीले आफूलाई ऐना हेर्दा के गर्ने नि, जन्मेदेखि अहिलेसम्म देखा देखाइ त्यस्तो पनि हुन्छ। जति हेऱ्यो त्यति हेऱ्यो हेरौँ लाग्छ, खास त्यस्तो हो, बुझ्यौ?
यस्तो है भनिहालेँ, मान्छेहरूलाई कस्तो कोही कोहीलाई कहिलेकाहीँ भ्रम कस्तो पर्छ भन्दाखेरि यस्तो पर्छ हेर्नुहोस्।
अब म त हेर, संसारले मन नपराए पनि आफूले आफूलाई त एकदमै मन पराउने हो। त्यति गरेन भने यो कठोर दुनियाँमा कसरी बाँच्ने, होइन?
हो नि, सरिताले भनेको कुरा सही जस्तो लाग्छ यहाँलाई?
अनि
यदि सही छ भने पनि हामीलाई भनिहाले, सोसियल मिडियाको मिडियमबाट तपाईँले हामीलाई भन्नुहोस् सरिताले भनेको कुरा सही हो कि गलत हो।
सही त गलत कुरा गर्दै गरिदिने, गलत गऱ्यो भने फेरि गलत हो भनेर एक्सेप्ट पनि गर्छु। एनिवेज, कन्टेन्ट
एनिवेज, सो कन्टेन्टमा जाने क्रममा हवाईजहाजको कुरा गरौँ हेर होइन, सडकको कुरा कति गर्नु, एकदम उबडफाबड छ, धुलो उड्यो धुवाँ उड्यो भनेर कति कुराकानी गर्नु होइन।
हुन्छ हुन्छ।
सडकमा उडेका ती धुवाहरूलाई फेरि पनि धुवाँ होइन धुलोहरू फेरि पनि चामल भइदिए कस्तो हुन्थ्यो भनेर मेरो दिमागमा बसिरहेको छ, बसिरहेको छ, कुनै दिन त्यो हुन्छ कि क्या हो सरिता?
चामल चाहिँ होइन, बरु अलिअलि मेरो स्किन कलरको टोन मिल्ने खालको हुन त त्यस्तै नै छ होइन, पाउडर जस्तो भइदियो भने अलिकति सहजै हुन्थ्यो। यो सबले काली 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 भन्न रोकिन्थे कि सबजना मै जस्तो हुन्थ्यो भनेर। ल हामी अलिकति सिरियस कुराकानीतर्फ लागौँ। सिरियस भन्दा पनि यो अलिकति हामी कुनै पनि चिज गर्दाखेरि R&D भन्छ नि, रिसर्च एन्ड डेभलपमेन्ट, यो अलिकति रिसर्च नगरिकन गर्छौँ कि जहाँ जे चिज गर्दा पनि पैसा आइहाल्छ भन्ने मात्रै हाम्रो हेतु हो कि भने जस्तो लाग्छ कि। नत्र हेर, अब नेपालको कुरा गर्नुपर्दा ए देशको अर्थतन्त्रलाई पर्यटन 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 भन्या भने गर्छौँ हामी, तर त्यो पर्यटनलाई अलिकति दिगो बनाउनको लागि पूर्वाधारहरू हामीसँग छन् त भनेर प्रश्न गऱ्यौँ भने उत्तर के हो?
उत्तर के हो भने काम अझै पनि गर्नुपर्ने बाँकी छ, रिसर्च गर्नुपर्ने आवश्यकता, हामीले कहाँ के काम गर्दाखेरि राम्रो हुन्छ र कहाँ के काम गर्दाखेरि चाहिँ फ्रुटफुल हुन्छ, हाम्रो इन्भेस्टमेन्ट कसरी रिटर्न आउन सक्छ भन्ने कुरामा हामीले अध्ययन अनि अनुसन्धान कहिले पनि गरेको जस्तो लाग्दैन। किन त भन्नुहुन्छ भने अब अहिले कालीकोटमा 37 वर्ष लगाएर चाहिँ विमानस्थल चाहिँ तयार पारियो हैन, 13 करोडको यो विमानस्थल तयार पारियो, तर अहिलेसम्म पनि यो तयारी अवस्थामा रहेको छैन। र त्यसै गरी विमानस्थल रहेको छ हामी कहाँ कतिवटा भन्नुहुन्छ भने 54वटा, यानि कि कति 54वटा, सरी, 54वटा विमानस्थलहरू रहेका छन्।
54।
सञ्चालनमा चाहिँ 33वटा विमानस्थलहरू रहेका छन्, तर जहाजको सङ्ख्याको कुरा गर्नुहुन्छ भने जम्मा जम्मी 52वटा मात्र छन्।
सो 52वटा जहाजलाई 54वटा विमानस्थल होइन त?
होइन, हाम्रै मात्र जहाज अवतरण पनि हुँदैन, त्यहाँ अरूहरूको पनि अवतरण हुन्छ।
होइन, हाम्रोको कुरा गर्नु पर्दाखेरि
हाम्रोको कुरा गर्दाखेरि चाहिँ हाम्रो कम भयो, तर हामीले जहाँ जहाँ विमानस्थलहरू बनायौँ नि ती विमानस्थलहरू बनाउन आवश्यक थियो होइन। कतिवटा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलको पनि कतिवटा कुरा, कतिचोटि कुरा गऱ्यौँ हामीले होइन, जहाँ जहाँ बनायौँ र जहाँ बनाउँदैछौँ कहाँ चाहिँ आवश्यक थियो, कतिवटा आवश्यक थियो, एकैचोटिमा कतिवटा बनाउने, कुनै समयमा हामीलाई एउटा अन्तर्राष्ट्रिय विमानस्थलले पुगिरहेको थियो भने अर्को एकदमै ट्याक्टफुल्ली रिसर्च गरेर कहाँ चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ भनेर एउटा बनाएको भए हुन्थ्यो, तिनवटा तिनवटा बनाउने भन्ने कुरा छ होइन। त्यस्तै गरी अब यो त इन्टरनेसनल विमानस्थलको कुरा भयो, नेसनल विमानस्थलको कुरा गर्ने हो भने पनि त्यतिका विमानस्थलहरू हामीलाई आवश्यक छ कि छैन, अनि यत्रो वर्ष लाग्छ विमानस्थल बन्नलाई।
यस्तो छ, अब तिमीले भनेको जस्तो विमानस्थलहरू छन् तर प्राय प्राय बन्द छन् कतिपयवटा। अनि त्यो भएपछि त पर्पस मिट गर्यो त त्यसले गरेन। अनि यति पैसा खर्च गरेर बनाएका विमानस्थलहरू हामीले भन्यौँ न, हामीले कार्यक्रममै भन्यौँ नि, पछि आएर ए पहाडले गर्दा अवतरण गर्न मिलेन, पहाड काट्नु पर्यो, अथवा राउट पाइएन, हामीले पर्मिसन पाइएन, त्यहाँ उडाउन पाइएन। यी कुराहरू त विमानस्थल बन्नुभन्दा पहिला नै सबै चिजहरू फिक्स गरेर गरिनुपर्ने होइन र, होइन? यस्ता कुराहरू कति आइराखेका पनि छन्। फेरि पनि अझै पनि संसारमै सबैभन्दा राम्रो देश कहाँ हो, घुम्न कहाँ जाने भनेर कुनै पनि विदेशीले सोध्यो भने फर्स्ट एन्सर भनेको हामीले भन्ने अथवा धेरैले भन्ने नै पनि नेपाल हो भनेर भन्दै गर्दाखेरि यी चिजहरूलाई हामीले अलिकति राम्रो गराइदिन सक्यौँ भने राज्यलाई, हामीलाई कति फाइदा हुन्थ्यो सृजना?
हो, फाइदै फाइदा हुन्थ्यो, तर अध्ययन अनुसन्धानको कमीको कारणले गर्दाखेरि यस्ता खाले बेफाइदाहरू भइरहेको छ र राज्यको जुन ढुकुटी छ त्यो ढुकुटीमा सञ्चित धनहरू चाहिँ यस्ता खाले चिजहरूमा चाहिँ हामीले क्षय गरिरहेको अवस्था छ र यसलाई अब प्र्याक्टिकल्ली कसरी अब फिक्स गर्ने भन्ने विषयमा चाहिँ सम्बन्धित मानिसहरू, सम्बन्धित निकायले ट्याक्टफुल्ली ह्यान्डल गर्नुपर्ने आवश्यकता छ। होइन भने चाहिँ अब विमानस्थल बन्यो बन्यो बन्यो, फेरि बन्द अवस्थामा रहेको छ, पैसाको पैसाको खती, त्यसपछि त्यसको मेन्टेनेन्समा अब त्यसलाई त मेन्टेन त गरेर राख्नु पर्यो, त्यो अवस्थामा हामी कसरी अगाडि बढ्छौँ त?
होइन, यो फेरि यो कुरा हामीले विमानस्थलको कुरा त हामीले बारम्बार भनिराखेका हुनाले अहिले यो कुरा मेन्सन गऱ्यौँ, तर हाम्रो यो बेहोरा चाहिँ विमानस्थलमा मात्र होइन कि हरेक चिजमा हामी त्यही गरिदिन्छौँ, चाहे त्यो सडक बनाउन होस्, चाहे पुल, चाहे विमानस्थल, कस्तो गर्ने भने ल छिटो टेन्डर हालिहाल्यो, के गर्यो, अनि यो चाहिँ अलिकति खाइदेऊ प्रवृत्ति, कहाँ के गर्यो भने हामी बसिराखेको यो कन्ट्र्याक्ट लिइराखेको अथवा गर्नु लागेको मान्छेले खान पाउँछ भन्ने खालको एकदम सानो भिजन हाम्रो भयो कि भन्ने कुरामा अलिकति फोकस गर्दै दोष पनि नलगाइहालौँ, तर यदि त्यस्तो हो भने त्यसलाई चेन्ज गरौँ, अलिकति रिसर्च गरेर गरिसकेको चिजले लामोसम्म कालान्तरसम्म राज्यलाई जनतालाई फाइदा हुने हिसाबले अगाडि बढौँ भन्दै अर्को एउटा खुसीको कुरा सुनाइदेऊ न।
हजुर, र अगाडि बढौँ, बढ्नै पर्छ, नबढ्यो भने चाहिँ ढिलो हुन्छ होइन। सो यति भन्दै अर्को कुरा के त भन्दाखेरि हामीले साउनदेखि फागुनसम्ममा चाहिँ 3,15,26,000 केजी चाहिँ फलामको पाता चाहिँ निर्यात गरेका छौँ होइन। सो जुन राम्रो पनि हो होइन, र आयातमुखी हाम्रो देशमा निर्यात भयो भनेर सुन्दाखेरि चाहिँ हामीलाई खुसी त लाग्छ नै, तर यो बनाउनको लागि र मटेरियल्सहरू चाहिँ हामीले आयात पो गरेका छौँ कि यस विषयमा पनि ध्यान चाहिँ दिनुपर्छ, तर हामीले चाहिँ यतिका धेरै चाहिँ निर्यात गरेको अवस्था रहेको छ। हेर्नुहोस्,
तिमीले धेरै भन्यौ नि, यो हेऱ्यो भने एक वर्षमै हामीले लास्ट इयर गरेको एक्सपोर्ट भन्दा यो पालि 6 गुणाले बढेको रहेछ, त्यो भनेको एकदमै राम्रो कुरा पनि हो। फेरि पनि तिमीले भनेको जस्तो कुनै पनि चिज हामीले एक्सपोर्ट गर्छौँ भने र मटेरियल पनि अझ हामीले नै उत्पादन गर्न सक्यौँ भने त कति नै राम्रो हुन्थ्यो होइन। बाहिरबाट लिएर आएको सामानलाई यहाँ बनाएर मात्रै गर्दाखेरि त्यति फाइदा हामीलाई नहोला, तर पनि अहिले हामी फलामको पातामा हेर्दाखेरि चाहिँ यहाँ बनेका फलामका पाताहरू राम्रो क्वालिटीको भएको र धेरैजसो चाहिँ हामीले भारतमै निर्यात गर्ने भएको र श्रम र विद्युतले गर्दा यहाँ अलिकति को यहाँका जस्ता पाताहरूको मूल्य चाहिँ सहज सस्तो पर्ने हुनाले पनि धेरै हामीले बाहिर निर्यात गर्न सकिरहेका छौँ। गुणस्तरको कुरा गर्दाखेरि पनि नेपाली पाताहरूको गुणस्तर एकदमै राम्रो पनि भनिएको छ र हामीले निर्यात गर्ने वस्तुहरूमध्ये चाहिँ सातौँ स्थानमा पर्दो रहेछ फलामे पाताहरू। हेर त।
हो नि है, सातौँ स्थानमा पर्दो रहेछ। फेरि पनि एकचोटि निर्यात हामीले यतिका धेरै गऱ्यौँ भनेर भन्दै गर्दाखेरि यसको र मेटेरियल्सको विषयमा पनि अलिकति हामीलाई जानकारी भयो भए अझै राम्रो हुन्थ्यो होइन। र यस वर्ष जुन आयात निर्यातको कुरा हामीले गरिरहेछौँ नि, कतिपय समयमा अब लग्जरियस सामानहरू भनेर कतिवटा आयात बन्द गरिरहेको अवस्थामा त्यसैले पनि अर्थतन्त्रमा नराम्रो असर पर्यो भनेर भनिरहेको छ होइन। त्यसै गरी अब यो पाम ओइल भयो, त्यसै गरी सोयाबिन ओइल भयो, यी चिजहरू पनि हामीले आयात गर्थ्यौँ अनि त्यसपछि त्यसलाई अलिकति रिफाइन गरेर निर्यात पनि गर्थ्यौँ, त्यो पनि घट्दो अवस्थामा रहेको छ। किनभने हामीले एक्सपोर्ट र इम्पोर्टलाई नै अलिकति कडी कडाउ गरिसकेपछि यी चिजहरू घट्नु अनि यी चिजहरूमा चाहिँ अलिकति यो ऱ्याङ्किङमा तलमाथि हुनु स्वाभाविक नै हो जस्तो लाग्छ। तर लास्ट विक नै जस्तो लाग्छ, अब चाहिँ यो आयात निर्यातमा जुन प्रतिबन्ध लगाइएको थियो त्यो प्रतिबन्ध चाहिँ बिस्तारै हटाउने भनेर भनिएको छ भने पहिला चाहिँ एउटा किसिमले ब्ल्याङ्केट नै सबै चिजलाई नै एकचोटि ठप्प गर्ने भन्ने हिसाब किताबले हामीले आयात निर्यात I mean आयात बन्द गरिरहेको थियौँ होइन। अब अहिले चाहिँ अब हामीलाई चाहिने सञ्चित डलर अनि त्यसपछि विदेशी पैसा अब छ, अब हामीले गर्न मिल्छ भनेर चाहिँ गर्ने भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ मैले।
हो नि सृजना, फेरि पनि यसको बारेमा हामी विस्तृत रूपमा जे भए पनि यहाँबाट केही चिज हामीले एक्सपोर्ट गर्छौँ भनेर भन्न पाउँदा मजा आउँदो रहेछ। त्यो पनि लास्ट इयरभन्दा योपालि 6 गुणाले भन्दा भन्न एकदम रमाइलो भयो, मजा आयो मलाई है। यो भन्दै अब हाम्रो बिस्तारै ग्यालेक्सी न्युजमा जाने बेला भएको छ। हामीहरूको अतिथिको बारेमा अलिकति भनिदिन्छौ कि?
हजुर, र आज हामीसँग अतिथिको रूपमा हाम्रो पाहुना आइरहनु भएको छ र उहाँको फोटो यहाँहरूको लागि स्क्रिनमा, र उहाँ हुनुहुन्छ युडेन कोइराला। उहाँ Head of People and Organization Development WaterAid UK नेपालमा कार्यरत हुनुहुन्छ। उहाँसँगै रहेर अब ह्युमन रिसोर्सको बारेमा उहाँसँगै रहेर विभिन्न अरू कुराहरू जान्ने कोसिस हामी गर्छौँ नै।
तर अहिलेलाई भने समय भएको छ ग्यालेक्सी न्युजको। आज हामीसँग ग्यालेक्सी न्युजमा राजेन्द्र भट्ट हुनुहुन्छ। उहाँलाई यो प्लेटफर्म, न्युजको प्लेटफर्म एक्चुली छोड्दै हामी भने अहिले एकछिनमा पाहुनालाई लिएर फेरि फर्किनेछौँ। अहिलेलाई भने galaxy news.
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
यो न्युजपछि अनि यो छोटो ब्रेकपछि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। ग्यालेक्सी 4K को यो तपाईँको आफ्नै कार्यक्रम this morning live हो, जुन प्रोग्राम अघि 6:30 बजेदेखि सञ्चालन भइरहेको छ र सरिता अनि म हामी दुईजना थियौँ र छौँ पनि।
सृजना, अघि तिमीले न्युजमा जानुभन्दा अगाडि आज हामी पाहुनालाई लिएर आउँछौँ भनेर उहाँको बारेमा छोटकरीमा एउटा फोटो र केही भनेकी पनि थियो। हाम्रो पाहुना हामीमा आज आइ पनि सक्नुभएको छ र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँको लागि तयार पारिएको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो यहाँहरूको लागि।
युडेन कोइराला वाटर एड युके नेपालको मानव तथा संस्थागत विकास प्रमुख हुनुहुन्छ। नेदरल्यान्डबाट सेवाहरूको बजारीकरणमा डिप्लोमा तथा जापानबाट गुणस्तर नियन्त्रण व्यवस्थापनमा डिप्लोमा गरेकी कोइरालासँग 2 दशकभन्दा बढी समयको ब्याङ्किङ क्षेत्रमा काम गरेको अनुभव छ। स्ट्यान्डर्ड ब्याङ्क, लक्ष्मी ब्याङ्क लगायतमा काम गरेकी कोइरालाले मानव संसाधन विकास सहित व्यवस्थापकीय जिम्मेवारी निभाइसक्नु भएको छ। बालबालिकाको पब्लिक स्पिकिङ क्षमता विकासका लागि काम गर्ने संस्था च्याटर बक्स नेपालको संस्थापक निर्देशक समेत रहेकी कोइराला टोस्ट मास्टर इन्टरनेसनलको सदस्य पनि हुनुहुन्छ। सर्टिफाइड कर्पोरेट ट्रेनर समेत रहेकी तिनै युडेन कोइराला आजको हाम्रो अतिथि हुनुहुन्छ।
हजुर, युडेन कोइरालाज्यू हामीसँग आइसक्नु भएको छ। उहाँसँगै रहेर विविध कुराकानी गर्ने कोसिस गर्छौँ। सबैभन्दा पहिला त उहाँलाई स्वागत गरौँला। यहाँलाई हाम्रो प्रोग्राममा धेरै धेरै स्वागत छ अनि नमस्कार।
नमस्कार and a very good morning. Thank you very much.
Good morning. समय छोटो छ, सोध्नुपर्ने कति धेरै कुराहरू आइसके, सुरु गरौँ है।
हुन्छ।
यो हामीले दक्ष जनशक्ति छैन, सबैजना बाहिर गयो, युथहरू बाहिर गयो भन्दै गर्दा अहिलेको कन्टेक्स्टमा ह्युमन रिसोर्स फिल्ड कस्तो छ यहाँको?
नेपालमा?
नेपालको।
ओके, सो यो ब्रेन ड्रेन भन्ने कुरा चाहिँ धेरै भइरहेछ र चर्चा चाहिँ धेरै, स्पेसली हाम्रो देशमा पनि भइरहेछ, होइन? हाम्रो देश जस्तै अरू डेभलपिङ कन्ट्रिजमा पनि भइरहेछ। र यसले चाहिँ it is very challenging, किन भन्दाखेरि चाहिँ हामीले धेरैवटा स्किल्ड म्यान पावर खोज्दा, स्पेसलाइज्ड रोल्सहरूमा कुनै रिक्रुटमेन्ट गर्न चाहँदाखेरि चाहिँ we do realise कि त्यसमा कोर स्किल भएको इन्डिभिजुअल्स पाउन चाहिँ धेरै गाह्रो नै छ भनेर, which is very sad, and there are so many reasons यसको लागि।
के गर्नु सकिएला यसलाई अलिकति फिक्स गर्नलाई, अलिकति मेबी बाहिर भएकालाई, हाम्रो युथहरूलाई लिएर आउनलाई हामीले के गर्यो भने चाहिँ यसलाई अलिकति यो सेक्टरलाई बेटर बनाउन सकिएला?
Yeah, I think first of all त एकदमै रुट लेभलमै जाँदाखेरि चाहिँ हाम्रो क्वालिटी अफ एजुकेसनको कुरा आउँछ। त्यसमा चाहिँ काठमाडौँ भन्दा पनि काठमाडौँ बाहिर रुरल एरियाजमा जहाँनिर चाहिँ क्वालिटी एजुकेसनको अपर्च्युनिटिज, होइन, त्यसमा that's very important. अनि त्यसपछि चाहिँ I feel opportunities for youth, जसले चाहिँ अहिलेको हामीले मिलिनियल्स र न्यू जेनेरेसन हेऱ्यो भने they want quick results, they want quick growth and they want opportunities and immediately, होइन? सो त्यो चेन्ज हेरेर चाहिँ I feel हाम्रो अब we always look at the government, तर I would say it starts from us, होइन? सो अर्गनाइजेसन्सले चाहिँ आफै नै how can we build these kind of opportunities, अब education wise, educational standards wise हामीभित्र छैन भने पनि हामीले भएको जो एभ्री अर्गनाइजेसनमा धेरैजना प्रस्पेक्टिभ एम्प्लोइज हुन्छन् कि जसलाई चाहिँ हामीले देख्छौँ कि यो इन्डिभिजुअल्स चाहिँ यो लेभलमा ग्रो गर्न सक्छ, you know develop गर्न सक्छौँ भनेर। सो त्यो कुरोहरूमा चाहिँ I think opportunities पायो भने, सपोर्ट पायो भने, होइन, अब ट्रेनिङ एन्ड डेभलपमेन्टबाट भनौँ, सो मेनी वेजबाट भनौँ, त्योहरू गऱ्यो भने चाहिँ I feel we will be able to retain. किनभने अहिले if you see organizations globally त छँदैछ, तर even in Nepal organizations are trying the best to be the preferred employer भन्छ, होइन? So these are the things that they have been trying to come up with, जुन चाहिँ we might have to step up जस्तो लाग्छ।
सो कतिपय समयमा अब हामीले ब्रेन ड्रेन भइरहेछ भनेर भनेका छौँ भने कतिपय समयमा हामीले कुनै पनि एउटा अर्गनाइजेसनमा मान्छे लिन खोज्यौँ, स्टाफहरू लिन खोज्यौँ भने क्वालिटीको स्टाफहरू हुँदैनन् एकातिर, र मान्छेले अप्लाई पनि थोरै गरिरहेको अवस्था छ भने एकातिर फेरि के छ भन्दाखेरि कामै पाएन भन्ने खाले एटमोस्फियर पनि छ नि त, होइन? यो दुइटालाई कसरी एकै ठाउँमा लिएर आउने, केही त्यस्तो खाले क्विक फिक्स छ?
क्विक फिक्स चाहिँ पक्कै पनि छैन। यो चाहिँ it's a major challenge, not only तपाईँले भन्नुभएको जस्तै एम्प्लोइजको लागि, किनभने हाम्रोमा जहिले पनि मैले इन्डिभिजुअली हेर्दाखेरि रिक्रुटमेन्ट्स खोल्छ, होइन, अनि राम्रो राम्रो पोजिसन्स हुन्छ, एन्ड then कहिलेकाहीँ we end up with चाहेको जस्तै इन्डिभिजुअलले लास्टमा पुल हेर्दाखेरि चाहिँ, फाइनल पुल हेर्दाखेरि चाहिँ हुँदैन, होइन, सर्टन केसेसमा। Then I ask, where are they? Because they are certainly there, somewhere there in your country, around you, होइन? So this is a big challenge. How do we identify these people? How do we attract these people? Sometimes we are successful, sometimes we are not successful, and यसबाटै हाम्रो लर्निङहरू हुन्छ, होइन? एभ्री रिक्रुटमेन्टमा केही न केही सिकाइ लिएर we try to work on it and make it a better one so that we are able to get those people on board. देशमा हुँदै नभएको चाहिँ होइन, होइन, तर तपाईँले भन्नुभयो जस्तै राइट पिपल कसरी चाहिँ अट्र्याक्ट गर्ने अथवा कसरी चाहिँ how do we get them on board अथवा हामीमा भएको राइट स्किल्सलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने च्यालेन्ज चाहिँ I think every organization faces.
एउटा लिएजन जस्तो छ, जस्तै अर्गनाइजेसनलाई पनि राइट मान्छे कसरी ल्याउने भन्ने च्यालेन्ज छ, राइट मान्छेलाई राम्रो अर्गनाइजेसनमा कसरी जाने भन्ने च्यालेन्ज छ। यो दुइटालाई टक्क मिलाउने खालको एउटा केही ब्रिज, एउटा केही त्यो केही माध्यम केही छ त?
माध्यम एज सच चाहिँ पक्कै पनि छैन, किनभने when we now talk about रिक्रुटमेन्टैमा जाउँ, होइन, सर्टन अब एआईबाट recruitment, AI is a major support to recruitment, होइन, more than other areas of HR. र एआईले चाहिँ आइसी बेनिफिट्स त छँदैछ, होइन, इन के भन्छ यो सर्ट लिस्टिङ गर्नु अथवा आइडेन्टिफाइङ the skills, तर एट the same time यो च्यालेन्ज छ कि त्यो धेरैचोटि के देखिन्छ भने CV is amazing, होइन, CV is really good, the inputs they put is really good, बट एआईले के आइडेन्टिफाई गर्नु सक्दैन भने the individual's personality, the individual's values, होइन? अनि कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि रोलमा मेरो बिलिफ चाहिँ के छ भने भ्याल्युज र इन्डिभिजुअलको personal attitude, behavior, these are more important भन्छु कि। Because skills तपाईँको यो कुराहरू डेभलप गर्न सकिन्छ, तर त्यो मान्छे अलरेडी त्यो भ्याल्यु लिएर आउँदैन भने सबैभन्दा ठुलो च्यालेन्ज अर्गनाइजेसनलाई चाहिँ यही हुन्छ।
सो कतिपय समयमा अर्गनाइजेसनमा के पनि हुन्छ भन्दाखेरि सिभी हेऱ्यो, एकदमै राम्रो छ, यो मान्छेले त केही न केही अर्गनाइजेसनलाई भ्यालु एड गर्छ भनेर भन्यो, तर एटिट्युडको प्रब्लम हुने, अन्त पछि टिम वर्कर नबन्ने, इन्डिभिजुअल मात्रै काम कुरा गर्ने, त्यस्तो खाले च्यालेन्जेसहरू पनि छ नि त, होइन?
यस, होइन? डेफिनेटली छ।
के भन्दै थियो मैले, मलाई अर्को एउटा कुरा सोध्न मन लागेको, अर्गनाइजेसनको च्यालेन्जको कुरा गर्दै गर्दा हामीले कतिपयचोटि चाहिँ लिएर आयौँ हामीले मान्छेलाई, सिभी हेऱ्यौँ, ल उसलाई डेभलप गराउनु पर्ने हामीले स्किल्स जब डेभलप गरायौँ, अनि अब चाहिँ this person अलिकति प्रोडक्टिभ होला, उसको काम हामीले लिनु पाइएला भन्ने बेलामा once they are trained, they leave and go to some other companies. यो च्यालेन्जेस फेस गर्ने कसरी, यसलाई फिक्स गर्ने अथवा यो च्यालेन्जेसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले?
म त भन्छु it's very good because people need to move, होइन? People need to grow. There is no role, there is no position जो चाहिँ अपर्च्युनिटीको लागि मुभ गर्दैन, होइन? सिइओजै हेर्नुहोस्, म ब्याङ्किङ सेक्टरमा थिएँ for a very long time, अरू अर्गनाइजेसन्समा CEOs move for better opportunities, होइन? म त भन्छु, of course it is sad. अर्गनाइजेसनको हिसाबले हेर्ने हो भने हामीले कति इन्भेस्ट गरिसकेका हुन्छ त्यो इन्डिभिजुअलमाथि, हामीले कति अप you know perspective देख्या हुन्छ, सो मेनी थिङ्स हुन्छ र डिसपोइन्टिङ हुन्छ, नहुने होइन। तर how I look at it is, हामीले ग्रुम गरेको, हामीले ग्रो गराएको इन्डिभिजुअल चाहिँ कुनै अर्को संस्थामा हायर पोजिसन, बेटर अपर्च्युनिटीमा हामीले दिन सक्दैनौँ भने, हामीले सक्छौँ भने हामी गर्छौँ, तर हामीले दिन सक्दैनौँ र उहाँ बेटर अपर्च्युनिटीमा जानुहुन्छ भने we should be proud कि हामीले चाहिँ उहाँलाई डेभलप गरेर ग्रो गरायौँ। That's how I always say we should look at it.
तर अर्गनाइजेसनको लागि त त्यो त लस भयो नि त।
Yes, but then it will never stop नि त फेरि।
र यसै क्रममा छ नि, हिजो आज अब ब्रेन ड्रेन भइरहेको, ट्रेन्ड मान्छे नपाउने, क्वालिटीको मान्छे नपाउने र अब यसले डेलिभर गर्छ भनेर भन्यो, डेलिभर गर्न नसक्ने, यी सबै चिजहरूले गर्दाखेरि पनि होला आर्टिफिसियल इन्टेलिजेन्टको हिजो आज धेरै नै मान्छेले कुरा गर्छन्, होइन? यसबारेमा थोरै भनिदिनुहोस्, कसरी यसलाई रिप्लेस गर्छ?
In terms of jobs?
Job.
Replace as such चाहिँ म चाहिँ I believe पुरै रिप्लेस चाहिँ हुँदैन। एफिसियन्सी बढ्छ, इफेक्टिभनेस बढ्न सक्छ, but at the same time त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई डेभलप गर्ने, फिड गर्ने, होइन, राइटली प्रोग्राम गर्ने पनि त त्यही मान्छे त हो नि, होइन? त्यही ह्युमन रिसोर्सेस, त्यही म्यान पावर हो नि त। सो कस्तो रोल्समा डेभलप गर्नु सक्छ भने maybe something very like cleaning service, होइन, अथवा answering the phone and transferring a phone, त्यस्तो खाले अटोमेटेड हुनसक्छ, but not even in terms of अघि मैले भने जस्तै रिक्रुटमेन्टको कुरा गर्दाखेरि पनि त्यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रोसेसले त्यो मान्छेको स्किल्स, उसले जे लेखेको छ त्यो पो आउँछ त, होइन? त्यो बाहेक त उसको अरू इन्डिभिजुअल, उसको पर्सनालिटीको एङ्गल, उसको वेज, बिहेभियरको एङ्गलबाट आउँदैन। जति हामी इन्डिभिजुअली फेस टु फेस उहाँसँग कुरा गर्छौँ अथवा you do some go through the CVs, do some reference check, त्यो नगरी त I don't think.
होइन, फेरि जति नै प्रोफेसनल पोजिसन जे नै भने पनि, संसारको सबैभन्दा ठुलै पोजिसनै भए पनि at the end of the day त्यो एउटा ह्युमन टच भएन भने त कहाँ कहाँ समथिङ मिसिङ त हुन्छ। तर पनि सृजनाले भनेको कुरालाई फेरि रिइटरेट गर्नु पर्दाखेरि अहिलेको करेन्ट सिचुएसनमा चाहिँ यो एआईले गर्दा हामीहरूको धेरैको जागिर जाने हो कि भन्ने कन्सर्न चाहिँ धेरैजनाको भएको जस्तो चाहिँ हामीले फिल गरेको छौँ। अब यहाँले चाहिँ त्यस्तो फिल गर्नु भएको छ कि छैन?
It depends on कस्तो खाले जब हो त्यो, होइन? फर इक्जाम्पल, हामीले टेलर्स हेऱ्यौँ अरे, होइन? टेलर्सहरूलाई चाहिँ एटिएमले रिप्लेस गर्दैछ, that is a known thing. But हामी डेभलप्ड कन्ट्रिजतिर गयौँ भने एटिएम्स पनि छन्, तर इन्डिभिजुअल ह्युमन बिइङ्स पनि छन् के as tellers, and people are ready to pay a higher price and be there for a face to face interaction rather than going to a machine. Or there may be people who are not so tech savvy, जसले चाहिँ अलिकति हुन्छ नि, उहाँहरूले सक्नुहुन्न, Could be a certain generation, could be some kind of कुनै हाम्रो विकनेसेस, होइन? सो त्यो मान्छेहरू चाहिँ they would always prefer that human interaction. So coming back to your question, I do not feel that there'll be a complete replacement. Just imagine कि two machines sitting here and talking to me. Do you think that would work? I don't think so.
ढुक्क भयो, जागिर नजाने भयो भनेर।
होइन, तर मान्छेको थ्रेट त एउटा सधैँ भइ नै रहन्छ नि, होइन? झन् कोभिड भइसकेपछि त मान्छे आफू इन्टरेक्ट नगर्ने, मेसिनले नै गर्ने, घरमा बसेर काम गर्ने, त्यो एउटा किसिमको त्यो माइन्डसेटै चेन्ज भइरहेको अवस्थामा मान्छेलाई यो एआईले रिप्लेस गर्छ कि भनेर त थ्रेट त भइ नै हाल्छ, होइन? सो यहाँले अब नेपालमा कमर्सियल ब्याङ्कमा पनि एचआर हेडलाई चाहिँ त्यो डिपार्टमेन्टलाई हेड गर्नुभयो, त्यसै गरी अब वाटर एडमा पनि त्यही डिपार्टमेन्टमा हुनुहुन्छ, डिफ्रेन्सेस चाहिँ के छ?
One small correction. Banking सेक्टरमा म ओभर 20 इयर्स थिएँ, but I was not in the HR department. I was in the operations department, होइन? तर what I realize is त्यो बेलामा जुनै पनि रोलमा म्यानेजेरियल रोल छ भने you are an HR because you are managing your people, होइन? And then only if you do that, if you take up त्यो रेस्पोन्सिबिलिटी हामीले राम्रोसँगले विथ एम्पथी लियौँ भने मात्रै तपाईँको टिमले चाहिँ तपाईँलाई सपोर्ट गर्छ र कोअपरेट गरेर तपाईँको टिमले whatever it is achieve गर्छ। So with that belief, I always told myself कि that I am responsible for their growth, for their well-being, everything, though HR department छ। So that is how it used to help me work to have a good team भनौँ न। या, सो त्यसले चाहिँ फेरि then I thought I would want to, मेरो गिभन the मलाई भएको इन्ट्रेस्टहरू, then I started doing these trainings, होइन, पिपललाई ट्रेन गर्ने, लाइक कर्पोरेट ट्रेनर को सर्टिफिकेसन लिएँ, त्यसपछि एनएलपी गरेँ। All these were not to do with मेरो एक्जिस्टिङ रोल ब्याङ्किङमा, तर my interest in working with people and moving on. र त्यसले गर्दा चाहिँ मैले अपर्च्युनिटी हेर्दाखेरि चाहिँ अनि वाटर एडमा चाहिँ यो एचआर रिलेटेड अपर्च्युनिटी पाएँ मैले।
ओके, अझ धेरै प्रश्नहरू बाँकी छन्।
सो या।
भर्खरै एउटा टर्म सुने एनएलपी, त्यो भनेको के हो सोध्नु छ, अरू धेरै प्रश्नहरू सोध्नु छ, तर अहिलेलाई भने एउटा छोटो ब्रेकको पालि भएको छ। ब्रेकपछि we'll be right back.
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
This morning live program तपाईँ हेरिरहनु भएको छ ग्यालेक्सी 4Kमा भने अहिले यो सेगमेन्ट हाम्रो के हो त भन्नुहुन्छ भने पाहुनासँग कुराकानी गर्ने र यसै क्रममा आज हामीसँग युडिएन कोइराला हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। उहाँ Head of People and Organization Development water एडसँग associate हुनुहुन्छ। उहाँसँगै रहेर धेरैवटा कुराकानी गर्ने क्रममा म उहाँलाई प्रश्न गरिरहन्छु। सो अघि भर्खर मात्र ब्रेकभन्दा अगाडि हामीले कर्पोरेट ट्रेनिङको कुरा गऱ्यौँ, त्यसै गरी एनएलपीको कुरा गऱ्यौँ। त्यसबारेमा अलिकति भनिदिनुहोस्, के हो यो कर्पोरेट ट्रेनिङ भने के हो, कर्पोरेटलाई पनि ट्रेनिङ चाहिन्छ कि चाहिँदैन, त्यो भनिदिनुहोस् अलिकति।
Thank you for that question. Training भन्ने कुरो हामी सबैलाई सधैँभरि चाहिन्छ भन्छु कि म, because learning भन्ने कुरो चाहिँ हामी life long, no matter what age, we have to continue to learn and there is lots to learn, होइन? Today I see every interaction is a learning, every process is a learning, होइन? And then again coming to this trainings that you're talking about, corporate trainings चाहिँ त्यो इन पर्टिकुलर चाहिँ के हो भन्दाखेरि it is to do with soft skills training भन्छन्, होइन, in general, so that is more understandable. तर I don't call it soft skills training, I call it essential skills training, किनभने these are skills. यो स्किल्समा चाहिँ कस्तो कुरोहरू आउँछ भन्दाखेरि so many things to do with your personality, with your behavior, with the way you interact with people. So those are the kind of trainings that I do, not the skilled training in कन्टेन्टमा भन्दाखेरि पनि what is it? Mainly I started with managing customers, relationship with customers, होइन? तर त्यो गर्दाखेरि चाहिँ I realize this is not something that is needed only for someone who handles customers के। It is something needed for all of us रहेछ कि, because somewhere or another we are serving someone र हामीले काहीँ न काहीँ चाहिँ कसैसँग इन्टरेक्ट गरिरहेकै हुन्छौँ, आफ्नो टिमसँग होस्, आफ्नो you know हाकिमसँग होस्, सम काइन्ड अफ इन्टरेक्सन, होइन? सो then अब एनएलपीतिर लाग्दाखेरि चाहिँ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्छ। यो कुरो चाहिँ मैले it took me several months to understand what it is के। अनि यो चाहिँ के के रहेछ भनेर बुझ्दाखेरि चाहिँ it is to do with your mind, होइन? जुन चाहिँ हामी we all know that we have a mind, but we don't really realize that we have two minds, होइन? One is a conscious mind and the unconscious mind, होइन? धेरैचोटि हाम्रो बिहेभियर, हाम्रो त्यो इम्प्रम्प्टु कहिलेकाहीँ हामी बोल्छौँ अथवा बिहेभ गर्छौँ, यो कुरोहरू चाहिँ अनकन्सियस माइन्डबाट पनि आउँछ, होइन?
बिहेभ गर्छौँ।
सो यसलाई चाहिँ how do we manage it अथवा how do we be conscious of it, यो न्युरो लिङ्ग्विस्टिक प्रोग्राम चाहिँ it's a long process के। I'm only a basic starter भनौँ न, because it leads to hypnotism and yeah, it leads to changing behaviors through this kind of प्र्याक्टिसेसहरूको कुरा आउँछ कि। एन्ड then यो न्युरोलिङ्ग्विस्टिकले चाहिँ कसरी हेल्प गर्छ भन्दाखेरि चाहिँ ट्रेनरलाई मात्रै हेल्प गर्दैन, कसैले पनि गर्दा हुन्छ, because it really makes you understand हाम्रो ways of interacting with people, होइन? हामीले ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ how do you get people to understand, how do you connect with them, यस्तो खाले कुराहरू चाहिँ it really helps कि। So I say even normal day to day लाइफमा, डे टु डे वर्कमा पनि it helps.
भर्खर युरेनजीले यो कुराहरू गर्दै गर्दाखेरि यो भनेको त लाइफ स्किल्सै जस्तो पनि भयो एउटा है। भनेपछि एचआरमा हुने मान्छे त ओभरअल पिपल्स पर्सन हुनै पर्यो, राम्रो मिलनसार मान्छे हुनै पर्यो। त्यो भएन भने त आफ्नो वरिपरि त मान्छे राख्न सकिएन। यो त के भन्छ, बेसिक नेसेसिटी भयो होइन त त्यसमा एचआरको मान्छेलाई?
Yes, तपाईँले भन्नुभएको ठिकै हो। This is a very needed skill for specially for HR, but I extended to people who manage people,
okay,
so मैले त युडेनले यो कुरा गर्दै गर्दाखेरि के लाग्यो भने हाम्रो देशको नेताहरूलाई पनि यो ट्रेनिङ चाहिँ चाहिने रहेछ, होइन?
होइन, line managers, people.
म्यानेज गर्नु, कन्ट्री म्यानेज गर्नलाई त चाहिहाल्यो नि है।
म्यानेज गर्नु पर्यो भनेपछि त चाहिने रहेछ नि। कतिजना नेताहरू हुनुहुन्छ जो चाहिँ एकदम अग्रेसनमा मात्र बोल्नुहुन्छ, होइन? अग्रेसन हुने बित्तिकै मान्छेको त्यो अट्र्याक्सन पाइहाल्छ भन्ने खाले त्यो किसिमको नेचर हुन्छ नि। सो यस्तो खाले ट्रेनिङ उहाँहरूलाई दिनु पायो भने उहाँहरू पनि राम्रो भाषा, होइन, बिहेभियर्स, कनेक्सन, यी सबै चिजहरू चाहिँ डेभलप गर्नु सक्नुहुन्छ होला।
It's good to understand भन्छु, होइन? तर तपाईँले त्यो भन्दाखेरि चाहिँ मलाई एउटा के भन्न मन लाग्यो भने मान्छे पनि कस्तो खाले हुँदो रहेछ भने यो कुरा नजान्ने धेरै, I mean, there won't be many people who do not know this, होइन? There will be plenty. तर there are two types रहेछ कि। एउटा चाहिँ इन्फर्मेसनल रहेछ, जसलाई चाहिँ धेरै कुरो थाहा छ, उसलाई इन्फर्मेसन छ, तर ऊ चाहिँ ट्रान्सफर्मेसनल छैन। सो त्यो ट्रान्सफर्मेसनल पर्सनले चाहिँ यो कुरोहरू सिकेर चाहिँ आफूमाथि युज गरेर ट्रान्सफर्म हुन्छ। तर इन्फर्मेसनल मान्छेलाई यो कुरो थाहा छ, उसले थाहामै okay, I'm okay, I know it.
युरेनजी, मलाई सोध्न मन लागेको कुरा कस्तो हुन्छ भने अलिकति पढेको, अझ डिग्री होल्डर, आफूसँग सिभी राम्रो भएको, अघि जुन हामीले कुरा गऱ्यौँ, त्यस्तो मान्छे चाहिँ यी बेसिक स्किल्सहरू लर्न गर्नलाई how willing are they to learn it? कि मलाई त आउँछ भन्ने खालको एटिट्युड हुन्छ कि यस्तो फेस गर्नु परेको छ कि छैन?
Yes, definitely there are people who जो चाहिँ आफ्नो एउटा क्लाउडमा बस्नुहुन्छ, होइन, जसको चाहिँ ब्याकग्राउन्ड, उसको एक्सपिरियन्स, उसको सिभी एकदमै राम्रो छ। त्यो मान्छे, if you look at in terms of knowledge, experience र अर्गनाइजेसनमा एउटा सर्टन स्किल्ड एरियामा फिट हुने एकदमै छ, हुनुहुन्छ, होइन? तर यो जुन चाहिँ सेकेन्ड पार्ट भन्नुभयो नि, उसको बिहेभियर र उसको लर्निङ एटिट्युड अथवा मलाई सबै कुरो थाहा छ भन्ने कुरोले नै बिगारिरहेको हुन्छ कि धेरै। Because सबैजनालाई भनिँदैन होला, तर कतिजनाको you know that your boss or your line manager is not the person that जतिसुकै जानोस्, तर that person is not the person that people want to work with. यो कुरोहरू चाहिँ these are things that the higher you grow, the more conscious we should be भन्ने कुरो चाहिँ something I like to keep telling people.
So important कुरा पनि हो, होइन? इम्पोर्टेन्ट नै हो नि। त्यसै गरी अब यहाँले हामीले कुराकानी गर्ने क्रममा ट्रेनिङको कुराहरूमा केटाकेटीहरूलाई, बच्चाहरूलाई पनि ट्रेनिङ दिने भनेर एउटा च्याटर बक्स भन्ने त्यो अर्गनाइजेसन पनि सुनेको थियौँ। त्यसको पनि तपाईँ अब फाउन्डर नै हुनुहुँदो रहेछ। त्यस विषयमा थोरै भनिदिनु, के हो यो च्याटर बक्स भन्ने, केटाकेटीलाई यसले कसरी हेल्प गर्छ त्यो भनिदिनुहोस् न।
Thank you. यो च्याटर बक्स चाहिँ कसरी आयो भने एउटा एजुकेसनल प्लेटफर्म म र मेरो दुई चारजना साथीहरूले पनास भन्ने गऱ्यौँ कि द पनास सेन्टर भन्ने। सो we were thinking, यसलाई अब कसरी चाहिँ हामीले एजुकेसनमा युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ we found something called Chatterbox. अनि च्याटरबक्स भन्दाखेरि चाहिँ किन क्याची लाग्यो भने अब बोलिरहने होइन, it's such a catchy phrase. And then we said, "Okay, let's use this Chatterbox to groom हाम्रो देशको बच्चाहरू who are between 8 and 16 years old." उहाँहरूले चाहिँ कस्तो खाले अपर्च्युनिटी, हामीले बाहिरको देशको हेऱ्यौँ, छिमेकी राष्ट्र नै इन्डियामै हेऱ्यौँ, बच्चाहरू कति बाठो छन् होइन? Why are they so smart? Because they have opportunities. Yes, हाम्रो कन्ट्रीमा अपर्च्युनिटिज नभएको होइन, छ, but we felt we could contribute. अनि यो च्याटर बक्सलाई चाहिँ मैले नै लिड गरेर चाहिँ I felt यो बच्चाहरूलाई चाहिँ एउटा चाहिँ स्पिकिङ स्किल्स भयो होइन, किनभने हामीले पब्लिक स्पिकिङ भन्दाखेरि हामीले पहिला पहिला चाहिँ we used to only look at it as कुनै इन्डिभिजुअल जसले चाहिँ भाषण दिनुपर्छ होइन, त्यसरी हेर्थ्यौँ नि त, अथवा कुनै ठुलो फोरममा बोलिरहनु पर्ने मान्छे। बट अहिले तपाईँले हेर्नुभयो भने these are also the skills that we need because in our interviews, in our day to day everything होइन, मिटिङ्समा। सो यो बच्चाहरूलाई नै हामीले ग्रुम गर्न सक्यौँ भने चाहिँ उहाँहरूले they will grow up with understanding that public speaking and being able to present what you are saying in the right way is a part of life and a part of my success. So त्यसरी स्टार्ट गरेँ मैले। तर त्यो गर्दै जाँदाखेरि, यो बच्चाहरूसँग इन्टरेक्ट गर्दै जाँदाखेरि चाहिँ के देखियो भने यसले चाहिँ कन्फिडेन्स पनि चेन्ज गर्दा रहेछ कि बच्चाहरूको, because you are telling the child, as a child, अब हामी सबैजना बच्चा हुँदा we was confidence थिएन, म सक्दिनँ होला, म बोल्नु जान्दिनँ, अथवा अगाडि जाँदा डराउने होइन। मोस्ट चिल्ड्रेन, सब कुनै बच्चाहरू त अगाडि ठमठम जान्छन् होइन, तर त्यहाँदेखि त्यो कुरोहरू हामीले धेरैवटा बच्चामा देख्दाखेरि चाहिँ ट्रान्सफर्मेसन देख्यौँ क्या, because त्यो कन्फिडेन्स लेभलै चेन्ज, किनभने त्यो बच्चालाई हामीले फिडब्याक दिँदाखेरि तिम्रो यो राम्रो छ, तिमीले यो राम्रो गर्यौ, अझै यसलाई नै राम्रोसँगले गरौँ भन्दाखेरि चाहिँ so we really felt that we were contributing, me and my trainers. हामीले सात आठजनालाई चाहिँ ट्रेन गऱ्यौँ यसमा, like how to do this. There is a module चाहिँ छ होइन, 12वटा मोड्युल छ। इच मोड्युलले चाहिँ वान लेभल बढाउँदै जान्छ त्यो बच्चालाई, अनि लास्टमा चाहिँ उसले गएर आफ्नो एउटा टपिकमा मजाले स्पिच दिने 5 मिनट्सको भनेर चाहिँ that's how we work, I work on it.
मलाई चाहिँ फेरि पनि त्यो एचआरको I want to go back है। यति इम्पोर्टेन्ट कुरा भइकन पनि, अर्गनाइजेसनको एउटा मुख्य पाटो नै भइकन पनि नेपालको कन्टेक्समा, correct me if I'm wrong, यो एचआरलाई इम्पोर्टेन्स दिन थाले त्यति धेरै भएको जस्तो लाग्दैन, अथवा यो टर्मै सुन्न थाले पनि त्यति धेरै भएको जस्तो लाग्दैन। अहिले कस्तो छ? How aware are people about what really HR is? अनि र फ्युचर, यो एचआर भनेकै नेपालको फ्युचरसँग कनेक्टेड छ। गुड रिसोर्सेस हुन बित्तिकै हाम्रो देश अलिकति प्रस्पर गर्ने हो। कस्तो छ situation? Where do you see us 5 years down the road?
Okay, so a bit about going back, you are very right कि एचआरमा चाहिँ त्यति साह्रो फोकस चाहिँ थिएन र कतिवटा संस्थाहरूमा अहिले पनि छैन होइन, स्मल अर्गनाइजेसन्स होइन, लार्ज अर्गनाइजेसन्स वेयर एक्चुली हामीले यो फ्रेज त सुनिरहेको हुन्छौँ नि, "People are the most important assets in an organization" भनेर सुनिरहेको हुन्छौँ होइन, तर त्यो कुरोलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ नगर्ने धेरै अर्गनाइजेसन्सहरू छन्। Could be because they still do not see that HR, that is important होइन। तर कतिवटा संस्थाहरूले चाहिँ यो पोलिसी नै निकाल्नु थालेपछि सर्टन सेक्टरमा चाहिँ अब चाहिँ एचआर भन्ने डिपार्टमेन्ट हुनैपर्छ, because पिपललाई डेभलप गर्नै पर्छ भन्नेहरू छन् इन नेपाल होइन। त्यो भएपछि चाहिँ बिस्तारै डेभलप भयो। र यसमा पोजिटिभ कुरा चाहिँ के देख्छु भने अब चाहिँ अर्गनाइजेसन्स are realising कि एचआर भन्दाखेरि it's not only, पहिला पहिला चाहिँ एचआर भन्दा को थियो, कन्ट्र्याक्ट बनाइदिने, स्यालेरी दिने अनि ट्रेनिङ पठाउने, but this is a small part of HR रहेछ के। What I C अहिले, when you see larger organizations होइन, हेर्दाखेरि, सो यो पिपल, जब तपाईँको पिपल एन्गेज हुन्छ, जब तपाईँको पिपल अर्गनाइजेसनमा ह्याप्पी हुन्छन् र जब तपाईँको पिपल प्रोडक्टिभ हुन्छन्, अनि तपाईँको गोल्स मिट हुन्छ, अनि तपाईँको बिजनेस सक्सेसफुल, अर्गनाइजेसन सक्सेसफुल हुन्छ। सो यो ग्रोथ मैले जुन चाहिँ अहिले I told you about no HR to slowly having small departments to now organizations focusing on people, people's growth, people's engagement. अहिले त झन् कोभिड पछि त वेलनेस पनि भन्छन्, mindfulness, wellness of people. These are some things that we have आइडेन्टिफाइड नि त। अनि अर्गनाइजेसन्सले रियलाइज पनि गराएको छ र यो चाहिँ I see a good progress। अनि what I also see is पहिला पहिला चाहिँ एचआर भन्दाखेरि चाहिँ एडमिनको मान्छे हुनुहुन्थ्यो कि, उसले सबै ह्यान्डल गर्थ्यो। अहिले तपाईँले कतिवटा संस्थामा एचआर हेर्नुभयो भने ठुलो टिमै छन् कि, होइन? ट्यालेन्ट हेर्ने, पेरोल हेर्ने छुट्टै, तपाईँको ट्रेनिङ्स हेर्ने छुट्टै, एन्गेजमेन्ट हेर्ने छुट्टै, so many different areas. So I think this is a very great move that is progress.
So धेरै नै कामहरू कुराहरू हुने डिपार्टमेन्टको रूपमा हामीले एचआरलाई चिन्यौँ भने, त्यसै गरी यहाँ अब टोस्ट मास्टरमा पनि हुनुहुन्छ, यस विषयमा पनि थोरै भनिदिनु। यहाँको त अब एचआर, अनि त्यसपछि एनएलपी, त्यसपछि च्याटर बक्स, अनि त्यसपछि टोस्ट मास्टर पनि हुनुहुन्छ। यो सबै एसोसिएट नै अर्गनाइजेसनहरू हो कि कस्तो हो?
यो चाहिँ सबै चाहिँ एकदम भिन्दा भिन्दै रिलेसन भएकोहरू हुन्, तर at the end of the day चाहिँ समवेयर अर अनदर चाहिँ कनेक्सन चाहिँ हुन्छ। टोस्ट मास्टर्स भन्ने चाहिँ के हो भने it's an international club, होइन? टोस्ट मास्टर्स इन्टरनेसनलमा छ। अनि यो चाहिँ it's a learning platform where हामीले चाहिँ हाम्रो not only speaking skills, leadership पनि you get to enhance it। अनि यो चाहिँ सेल्फ पेस्ड लर्निङ हो। सो म टोस्ट मास्टर्समा भएको त अब 2014देखि भनेको 9 वर्षै हुन लाग्यो, होइन? And you pay for it yourself, होइन? तर पनि at the end of the day I see there is so much of learning, होइन? यसमा not only learning, there so much of networking because you get to meet। अब म यो टोस्ट मास्टर्समा नभएको भए मेरो लिमिटेसन मेरो आफ्नो जब रिलेटेड मात्रै हुन्थ्यो होला, होइन, मेरो network. But then there you get a wider network, you get to learn so many leadership skills, किनभने टोस्ट मास्टर्स भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ बोल्ने प्लेटफर्म मात्रै देख्नुहुन्छ, तर it's such a huge organization कि यसमा चाहिँ हामीले so many various types of जिम्मेवारी लिन्छौँ कि र कतिवटा क्लब्स हुन्छ, होइन? अब यो यसलाई डिटेलमा भन्दै गयो भने त अहिले मैले तपाईँहरूलाई 10-15 मिनटै राख्छु होला, बट ब्रिफली भन्दाखेरि चाहिँ it is a huge learning platform and a huge के भन्छ, fraternity we call it, होइन, where you get to connect with people who are from different sectors but have the similar interests as you.
So यो सबै चिजहरू चाहिँ एकपछि अर्को कनेक्सन चाहिँ कसरी भने लर्निङ, अनि त्यसपछि अब नेटवर्किङ, यी सबै चिजहरूको कारणले गर्दा एसोसिएट भयो भनौँ भने, एउटै खाले काम भयो भनौँ भनौँ, होइन?
मलाई चाहिँ फेरि जाँदा जाँदै, अब हाम्रो समय सकियो भनेर आइसकेको छ, जाँदा जाँदै यति वर्षसम्म यसरी अहिले एचआरमा संलग्न हुनुहुन्छ, एउटा अर्गनाइजेसनलाई राम्ररी रन गर्नको लागि एचआरको पर्सपेक्टिभबाट यी यी कुरा चाहिँ एकदमै चाहिन्छन् भनेर फ्यु पोइन्टर्स भन्नु पऱ्यो भने के भन्नुहुन्छ यहाँले?
ओके, एचआरको एङ्गलबाट एज एन एचआरको पर्सनेल म चाहिँ के भन्छु भने हामी स्टेप अप गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ स्ट्रेटेजिक प्लानिङमा पनि इन्भल्भ हुनुपर्छ, डिसिजन मेकिङमा पनि इन्भल्भ हुनुपर्छ, इन एडिसन टु हाम्रो normal HR responsibilities. So HR, as an HR, म एचआर हो भनेर पछाडि बस्नुभयो भने चाहिँ हाम्रो अर्गनाइजेसन पक्कै पनि ग्रो गर्दैन। किनभने हाम्रो जो हेड हुन्छ, होइन, कुनै पनि संस्थामा सिइओ हुन्छ, उहाँको त त्यो पिपल एङ्गल हुँदैन नि त, उहाँको त ओभरअल ग्रोथको कुरा अर्गनाइजेसन डेभलप गर्ने हुन्छ। तर एचआरको चाहिँ मेन त्यो जुन मैले भने पिपलको, ट्यालेन्टको, होइन, डेभलपमेन्ट जुन चाहिँले चाहिँ पछि संस्थालाई नै एफेक्ट गर्छ। सो एचआरले चाहिँ स्टेप अप गर्नुपर्छ भन्छु म।
युरेनजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। कति धेरै कुराहरू जान्ने बुझ्ने मौका पाइयो र हाम्रो युथहरू चाहिँ यो अपर्च्युनिटी हाम्रो नेपालमा देखेर फर्केर आउनुहोला। हामीहरूकोमा राम्रो यङ रिसोर्सेसहरू, ह्युमन रिसोर्सेस यहीँ हुनेछ भन्ने आशाका साथ सृजनाको, मेरो र हाम्रो एन्टायर टिमको तर्फबाट तपाईँ आउनुभयो, हामी दङ्ग पऱ्यौँ, एउटा सानो मायाको चिनो यहाँको लागि।
Thank you, thank you very much. अनि thank you very much for this opportunity.
Thank you so much. हाम्रो पाहुनासँगको यो फ्रुटफुल कुराकानी पछि हामीलाई हाम्रो रेगुलर डेस्कमा जानुपर्ने नै छ। उहाँलाई बाई बाई पनि भन्छौँ र एउटा छोटो ब्रेकपछि यहाँहरूसँग फेरि आउँछौँ। अहिलेलाई भने एउटा छोटो brake.
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
दर्शक मर्निङ लाइभ कार्यक्रम ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ भने एफएममा तपाईँ सुनि पनि रहनु भएको छ। प्रोग्राममा हामीले एचआरसँग रिलेटेड कुराकानी गऱ्यौँ युडिएन कोइरालासँगै रहेर र कतिवटा कुराहरू जान्ने मौका पायौँ। हामीलाई पनि ट्रेनिङको आवश्यकता त छ हेर्नुहोस् होइन, ट्रेनिङ लिन जाने हो कि भन्ने पनि लाग्यो कि मलाई।
के को?
पब्लिक स्पिकिङ। अनि अब उहाँले भन्नुभयो
तिमीले पब्लिक स्पिकिङको ट्रेनिङ लिन गयो भने
अझ योभन्दा राम्रो बोल्थेँ होला नि त।
अरूले पालो पाउनु परेन?
पर्छ भनेपछि ट्रेनिङ नलिनु, मैले लिनु। उहाँले के भन्नुभएको छ?
कुलो र कुलो कहाँ पुर्याइदिने, धुलोलाई चामल बनाइदिने मान्छेले पब्लिक स्पिकिङको ट्रेनिङ लिन गयो भने अनि अरूले के गर्ने?
हो भने यो धुलोलाई चामल बनाउन पाए भए क्या हुन्थ्यो, मसँग यस्तो जादुको एउटा छडी भइदिए भए म त्यो सबै धुलोलाई चामल बनाइदिन्थेँ।
बरु मलाई चाहिँ के चाहिँ लाग्यो भने आजको इन्टरभ्यू पछि हामी सबैजना अलिकति विलिङनेस टु लर्न भन्ने चाहिँ हामीमा हुनुपर्छ होइन।
हो
दिनदिनै हामीले यति नयाँ कुरा सिकिन्छ, यति धेरै जान्न बाँकी छ, अनि जति उमेर पुग्दै गयो नि त्यति ओहो लौ न मैले त सिक्नै बाँकी रहेछ भन्ने फिल हुन्छ। 19 वर्ष हुँदाखेरि म कता मलाई त सबै थाहा छ भन्ने खालको एटिट्युड हुन्थ्यो हेर।
हो, त्यो चाहिँ एजले चाहिँ दिने रहेछ है, त्यो चाहिँ एजले दिने रहेछ।
हो त्यो
त्यसै मान्छेले भने होइन रहेछ कि एज अनुभव हुनुपर्छ अनि के पढ्नुपर्छ के पढ्नुपर्छ अरे होइन। अब पढेको कुरा त पढि नै हाल्यो, अब पढेर मात्र नपुग्दो रहेछ, पढ्नु पनि पर्दो रहेछ।
होइन सृजना, होइन कि पढ्नु कि पढ्नु होइन, पढ्नु पनि पर्छ पढ्नु पनि पर्छ, खास चाहिँ त्यो हो कि है।
पढ्नुको लागि चाहिँ उमेर हुनु पर्दो रहेछ। हेर्नुहोस्, त्यही त, दुइटै चाहिन्छ।
त्यो पढेर मात्रै हुँदै हुँदैन, प्र्याक्टिकल तपाईँ हुनुभएको छैन भने, र पढेर मात्रै पनि तपाईँसँग कति कुरा हुँदैन, पढ्ने र पढ्ने गर्नलाई सबै चिज चाहिँदो रहेछ।
हो हो हो
अनि यसो कहिलेकाहीँ हेर्दा त अलि भर्खरकाहरूलाई यो एउटा सजेसन पनि हो, विलिङनेस टु लर्न चाहिँ राख्नु, जति सिक्नुभयो त्यसले यहाँहरूलाई नै फाइदा हुन्छ। र अनि अब पढ्दै पढ्ने उमेर बन्दै गइसकेपछि सृजना यही उमेर रहेछ कायदाको त, त्यतिखेरलाई त केही थाहा थिएन भने जस्तो हुँदो रहेछ है।
हो नि, हो नि। अहिले आफू जुन एजमा छ नि, म त क्या दङ्ग पर्छु कि अब मान्छेले भन्छन् उमेर बढ्दै गएपछि ला भनेर भन्छन् होइन, तर मलाई त लाग्दैन।
हो त,
म जहाँ छु ठिक छु, आनन्द छ, मसँग सबै कुरा छ हेर, थाहा पनि छ, फाइनेन्सियली पनि स्ट्रङ हुने हुन्छु छु होइन, अनि थाहा पनि छ र कसैलाई केही गराउनु पर्यो भने पनि एउटा फोन कल अवे होइन।
हो।
र उमेर 19-17 वर्षको बेलामा त को थियो, पैसा पनि थिएन, फोन पनि थिएन होइन, भनेपछि यो उमेर चाहिँ मलाई ठिक छ र।
ल अब के गर्ने भने कति भएछ उमेर भनेर सोध्ने, अनि चाँड चाँडै आफू पनि त्यही उमेरमा पुग्ने होइन, होइन त। त्यही अब अहिलेको करेन्ट उमेरको कुरालाई हामी एकैछिन थाती राखौँ र विगततर्फ लागौँ, किनकि विगत थियो र त यो उमेरमा आइयो नि, एकैचोटि जन्मिन बित्तिकै यो उमेरमा आएको त पक्कै पनि होइन।
हो,
त्यही भएर अहिले समय भएको छ हामीहरूको नेपाल एयरलाइन्सद्वारा प्रायोजित टुडे इन हिस्ट्रीको।
Today in History, brought to you by Nepal Airlines.
Today in हिस्ट्रीको बेला भएको छ। हिस्ट्रीमा भएका कुराहरू यानि कि इतिहासमा भएका कुराहरूलाई हामीले यसको यो सेगमेन्टको माध्यमबाट यहाँहरू समक्ष विविध कुराकानीहरू राख्ने गर्छौँ र यसै क्रममा 1988 तर्फ हामी लाग्छौँ र हार्वर्ड युनिभर्सिटीले गरेका काम कुराहरूको विषयमा थोरै कुराकानी गर्ने जमर्को हामी गरिरहेका छौँ।
मलाई त यो पेटेन्ट भन्ने शब्द हिस्ट्रीमा आयो कि मलाई हाँस मात्रै उठ्छ होइन। होइन, यो शब्द नभए हिस्ट्री सेक्सनमा हामी के गर्थ्यौँ होला, यही उमेरको कुरा गरेर बस्थ्यौँ होला जस्तो लाग्छ। फेरि पनि कुरा हो 1988को सृजनाले भनि नै हाल्यो, हार्वर्ड युनिभर्सिटीमा चाहिँ जेनेटिकली अल्टर्ड मुसालाई जेनेटिकली अल्टर्ड गरिएको थियो र यसको चाहिँ पेटेन्ट राइट्स चाहिँ हार्वर्ड युनिभर्सिटीले लिएको थियो। हुन त हरेक चिजको केही न केही मानिसले प्रोटेस्ट त गर्छन् नै सृजना। त्यतिखेर पनि यो चाहिँ कस्तो भने यो चाहिँ पब्लिक पोलिसी हुनुपर्छ, यसरी युनिभर्सिटीले प्याटेन्ट गर्न पाउँदैन भनेर केही डेमोक्रेट्सहरूले चाहिँ यसलाई अपोज पनि गरेका थिए। फेरि पनि यो चाहिँ technique of genetic manipulation use गरेर साइन्टिस्ट डाक्टर टिमोथी ए स्टेवर्टले चाहिँ हार्वर्डका रिसर्चर एकजनाले चाहिँ यो मुसामा जेनेटिक म्युटेसन अल्टरेसन गरेका थिए। त्यसको पेटेन्ट राइट लिएको दिन चाहिँ 1988 आजकै दिनमा थियो।
सो यो कुरापछि अर्को कुरा गर्नुपर्छ। 1955मा जाउँ हामी होइन, र पोलियो भ्याक्सिनको हामीले भ्याक्सिन खुवाउने हामी लाउने भन्ने कुरा त कतिचोटि हामीले खाने पोलियो थोपा खुवाउने भन्ने कुरा त कतिचोटि हामीले सुनि पनि रहेका छौँ र हामीले पनि खायौँ र हामी पछिको जेनेरेसनलाई पनि खुवायौँ।
खाने।
र अहिले पनि नेपाल सरकारले वर्षमा एकचोटि दुईचोटि पोलियो थोपा खुवाउने नै गर्छ होइन। यसको सुरुवात कहाँ कसरी भयो भन्नुहुन्छ भने 1955मा चाहिँ पोलियो भ्याक्सिनलाई चाहिँ युएस फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले चाहिँ अप्रुभ गरेको दिन भनेर आजको लागि आज चाहिँ अप्रुभ गरेको दिन भनेर हामीले बुझ्यौँ। र पोलियो भ्याक्सिन एकदमै सेफ छ, राम्रो छ र चाहिँ यसको चाहिँ सक्सेस रेट पनि एकदमै राम्रो छ भन्ने कुरा त हामीलाई थाहा भएको कुरा नै हो, होइन? त्यस्तै गरी अब कति मान्छेहरूले पोलियो भ्याक्सिन खाछ?
यो छ नि, यो भ्याक्सिन क्रिएट गरेका चाहिँ युएसका फिजिसियन जोनस साल्कले थियो। त्यसैले अनि यी साल्कले चाहिँ यो भ्याक्सिन आफू र आफ्नै परिवारमा टेस्ट गरेका थिए 1953मा। 1953मा उनले यसरी आफू र आफ्नो परिवारमा टेस्ट गरिसकेपछि 1955मा यो युएस फुड र ड्रग्स एडमिनिस्ट्रेसनले यसलाई अप्रुभ पनि गर्यो। यसको इफेक्टिभनेस 90% भन्दा पनि राम्रो थियो यो भ्याक्सिनको इफेक्टिभनेस। र त्यसपछि एक वर्षमै यसले 1.6 मिलियन चिल्ड्रेन, क्यानाडा, फिनल्यान्ड र युएसएका चिल्ड्रेनहरूलाई यसरी भ्याक्सिन लगाइयो भने आजको त के 2014मै नेपाललाई समेत डब्लुएचओले चाहिँ पोलियो फ्री नेसनको रूपमा हामीलाई पनि डिक्लेयर गर्यो। यो प्यारालिटिकल एउटा सिम्टम्स जुन देखिन्थ्यो पोलियो लागेकाहरूलाई, यो भ्याक्सिन चाहिँ एउटा के भन्ने अमृतको रूपमा आयो। अनि त्यसपछि रेस्ट is history.
त्यसै गरी अघि भनिहालेँ, नेपाल सरकारले पनि पोलियो भ्याक्सिन, यो पोलियो थोपा खुवाउने चाहिँ चलन अहिलेसम्म पनि रहेको छ भने 6 लाख बालबालिकाहरूलाई चाहिँ पोलियोको थोपा चाहिँ वर्षेनी दिने गरिन्छ। त्यसै गरी 1998 र 2010को कुरा गर्ने हो भने त्यतिखेर अब हुन त 1914मा गएर हामी एकदम पोलियो फ्री चाहिँ भयौँ, तर त्यतिखेर 98देखि 2010सम्ममा चाहिँ 32जना मानिसहरूलाई चाहिँ पोलियोको सङ्क्रमण देखिएको हो। तर पछि गएर 14मा गएपछि हामीहरू चाहिँ पोलियोको सङ्क्रमण मुक्त देशको रूपमा अगाडि हामी बढिरहेका छौँ।
यो नेपालमा पोलियो थोपा खुवाउनेको कुरा गर्नु पर्दाखेरि सृजना, राम्रो कुरा भन्न पनि पछि पर्नु हुँदैन है। नेपालको एउटा राम्रो चिज भनेको जुन हिसाबले हामीले खोप लगाउँछौँ, जुन हिसाबले यो गाउँ गाउँ कुना कप्चेरामा पुगेको छ, हामीहरूको यो खोप वितरण चाहिँ एकदमै राम्रो पनि छ, अप्रिसिएट गर्ने पनि गर्छौँ। र यसरी अनएक्सपेक्टेड कोभिड जुन आयो त्यसको भ्याक्सिन वितरण पनि हामीलाई पहिल्यैदेखि हामीले राम्ररी गर्ने हुनाले हामीलाई सहज रूपमा धेरै ठाउँमा पुगेको हो। यो कुरामा चाहिँ एउटा गर्व चाहिँ लाग्छ कि मलाई।
हो, र जुन हिसाबले सञ्चार माध्यमहरूबाट यो सूचनाहरू प्रवाह गर्नुपर्ने, त्यस्तै गरी स्वास्थ्यकर्मीहरूले काम गर्ने, त्यस्तै गरी पार्टिसिपेसनको लागि गाउँठाउँका मानिसहरूले पनि ए गर्नुपर्छ है, यो खोप लाउनुपर्छ, यो पोलियो खानुपर्छ अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने किसिमको एउटा हुन्छ नि अवेरनेस चाहिँ हामीले जगाएको अवस्था रहेको छ। र यी कुरापछि अब 2012मा जाउँ होइन, यो क्यान्डी क्रस सागा तपाईँले खेल्नु भएको छ कि छैन? मैले चाहिँ त्यो क्यान्डी क्रस सागा खेलेर नै आँखा बिगारे हो कि।
त्यस्तो खेल्थ्यौ तिमी?
यस्तो खेलेको मैले, यस्तो खेलेको यस्तो खेलेको, आँखा बन्द गरेपछि त्यो गुर्र क्रक कुर्र क्रक कुर्र क्रक कुर्र भएको थियो कि मेरो, त्यस्तो आँखा बिग्रेको मेरो। हेर त
के भएको थियो अरे? एकचोटि क्लोज कट पाउन प्लिज, के भएको थियो ल भन त। होइन, एकचोटि भन न, भन न एकचोटि, के भएको थियो अरे?
अब पुगिसक्यो। ओ अब पुगिसक्यो, अब भन पुगिसक्यो, केही भएको थिएन, भन।
तिमी सुत्दाखेरि के हुन्थ्यो अरे आँखा चिम्म गर्दा?
जे हुन्थ्यो त्यही हुन्थ्यो, भइसक्यो ल भन।
तर कति कण्ठ पारेर रहेछ, कति कण्ठ पारेर
त्यो आवाज हुन्छ नि, त्यो साउन्ड इफेक्ट्स,
कामको प्रोडक्टिभिटी के भयो होला त्यसरी क्यान्डी क्रस खेल्दाखेरि, त्यो सोचिरहेको छु होइन।
आँखै बिग्रियो मेरो, आँखै बिग्रियो
फेरि पनि यो सृजनाको कुर्र क्रस कुर्र क्रस।
त्यस्तै। सो लाइफ लाइनको लागि कस्तो हुन्थ्यो? तिमीले खेल्यौ कि खेलेनौ?
म यस्तो यो गेम सेम खेल्ने पेसेन्स छैन ममा त।
अब आजकल त अब के के पब्जी सब्जी खेल्छन् के अरे, म त्यसपछि खेल्न छोडेँ।
ल ठिक छ, यसको सृजनाको कुर्र क्रस, के कुर्र क्रस कुर्र क्र्याक क्यान्डी क्रस सागाको कुरा गर्नु पर्दाखेरि आजको दिन 2012मा यो पहिलो पटक फेसबुकमा ओरिजिनेट भएको थियो।
कुर्र क्रक्क।
त्यसपछि सृजना, त्यसपछि रेस्ट is history. संसारभर 3 अर्बभन्दा बढी डाउनलोड गरिएको गेम हो यो भने सबैभन्दा बढी चाहिँ यो हङकङमा खेलिएको रहेछ सृजना। 2016मा त पिपल्स चोइस अवार्डमा परेको रहेछ फेभरेट मोबाइल गेम भनेर भने यसलाई 14 वर्षका एकजना बालकले 5 लाख एक्स्ट्रा मुभ्सहरू गरेर चाहिँ यसलाई बुस्ट पनि गरेका रहेछन् भनेपछि भेराइटी अफ प्लेयर्स रहेछन् भनेर भन्नु पर्यो होइन त। यस्तो खेल्ने मान्छेले भन न अझ यसको के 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 क्यान्डी क्रसको बारेमा।
होइन, मैले चाहिँ शाश्वतलाई सम्झिरहेको के, शाश्वत हाम्रो प्रडक्सनमा हुनुहुन्छ र शाश्वतले पनि यति खेलेर यति खेलेर उसको 25 मिनटसम्म त्यो हुन्छ नि, त्यो क्र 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 हुन्छ नि, त्यस्तो भएको थियो अरे कि। भनेपछि लेभल त्यसरी अप भयो। मान्छेहरूले एक जमानामा एक समयमा 2012कै कुरा भयो, त्यसपछि 14 15 16तिर खेल्न थालेँ होला मैले। तर लेभलको कुरा गर्ने खासै लेभल चाहिँ माथि गइनँ म, मात्र 18 18,000सम्म गयो जस्तो लाग्छ होइन।
म जस्तो क्यान्डी क्रस त्यति नखेलेको थाहा त छ, साथीभाइले फोनमा खेलेको थाहा छ होइन, एकचोटि डाउनलोड पनि गरेको थिएँ तर मैले खेलिनँ। म जस्तो क्यान्डी क्रस नखेल्ने मान्छेलाई क्यान्डी क्रस के अरे त्यो क्र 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 भनेकै क्यान्डी क्रसको राम्रो चिज हो।
हो।
हो, त्यो भएन भने जितिएन हो।
त्यो
किनकि शाश्वतको 25 मिनटसम्म क्र भएछ, तिम्रो आँखा चिम्म गर्दाखेरि क्र क्रस भएछ, त्यही भएर यसको नाम क्रस राखेको हो क्या, कुरकुर गर्ने
हो नि, हो नि। र सबै धेरै मान्छेले खेलेको एउटा मोबाइलमा खेल्ने गेमको रूपमा हामीले यसलाई चिन्छौँ। र पहिला पहिला त यो के भन्छ,
मलाई त त्यो स्नेक गेम थाहा छ, त्यो सानो फोनमा हुन्थ्यो नि त्यो के त्यो थिच्नेवाला फोनमा हुने,
त्यो स्नेक गेम, नोकियावाला फोनमा होइन, त्यो सानो पुन्डे फोनमा हुने चाहिँ स्नेक गेम त मैले पनि थोरै थोरै खेलेँ, खासै खेलिनँ।
यो चाहिँ एङ्ग्री बर्ड
हो नि है। अनि फार्मर्स खेल्नुभयो कि खेल्नु भयो तपाईँले?
के हो फार्मर्स?
यस्तो कुनै दिन कुरा गरौँला तपाईँसँग, मैले त खेलेर बिताइसकेको मान्छे।
मैले चाहिँ मारियो खेलेँ है म सानो हुँदाखेरि। मारियो चाहिँ टिभीमा मारियो खेल्ने, त्यो मसरुम खाने टिङ्ग त्यो होला, त्यो चाहिँ खेलेको थिएँ म होइन।
कस्तो हुने रे?
मसरुम खाने टिङ्ग खाने होला।
सो गेमहरूको आफ्नै आफ्नै किसिमको साउन्ड्सहरूले गर्दाखेरि पनि यसलाई चाहिँ एकदमै एकदम खेल्न मन पराउने गर्छन् नै। र क्यान्डी क्रसको कुरा हामीले गऱ्यौँ र प्रोग्राममा क्यान्डी क्रसको कुरा गऱ्यौँ, अझै हामी धेरै कुराकानी गर्न सक्छौँ तर अब कुरा नगरौँ होला।
हुन्छ, अब यस्तो गरौँ न त, हामी एउटा छोटो ब्रेक लिउँ, ब्रेकपछि हामी आउँला स्पोर्ट्सतर्फ, अनि रेगुलर सेगमेन्ट अझै अलिकति बाँकी छ, कतै नजानु होला। अहिले भने एउटा छोटो brake.
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
This morning लाइभमा हामीले हिस्ट्रीको कुराहरू गऱ्यौँ र प्रेजेन्टमा फर्किने क्रममा एकैछिन हामीले ब्रेक लियौँ, किनभने हामी त्यो हिस्ट्रीमै बसिरहन मन परायौँ कि, किनभने आवाज त्यसै खेलको कुराहरू भएर त्यसै बस्न मन परायौँ।
आवाज
त्यो साउन्ड हुन्छ नि गेममा, साउन्डहरूको कारणले गर्दा त्यसै बस्न मन परायो। सो प्रेजेन्टमा फर्किने क्रममा टिएमएल स्पोर्ट्समा हामी लाग्छौँ। स्पोर्ट्समा शहीद स्मारक ए डिभिजन लिगको खेलहरू भइरहेको छ र जावलाखेल र नेपाल आर्मी बिचमा हिजो खेल भयो, जसमा जावलाखेलले 1 गोल गर्यो भने नेपाल आर्मीले 3 गोल गर्यो। त्यसै गरी बछेन्द्र र खुमलटार युथ बिचमा हिजो खेल भएको थियो, बछेन्द्रले 7 गोल गर्यो। हेर्नुहोस् त, 7-7 गोल भनेको गोलको वर्षा नै भएछ। त्यसै गरी खुमलटारले 3 गोल गरेको अवस्था थियो।
त्यस्तै गरेर आज हुने खेलहरूमा न्यु रोड टिम भर्सेस सङ्कटाको 2 बजे दशरथ स्टेडियममा छ भने arm police force versus Himalayan शेर्पाको 2 बजे च्यासल मैदानमा छ। त्यस्तै गरेर मनाङ मर्स्याङदी भर्सेस साधुबाटोको चाहिँ 5:45 बजे दशरथ स्टेडियममै आजका यी खेलहरू छन्। मिलेसम्म हेर्न जानुहोला।
त्यसै गरी 16औं संस्करणको आइपिएल भइरहेको त तपाईँलाई थाहा छँदैछ, टेलिभिजनमा लाइभ पनि हेरिरहनु भएको होला। र हिजो दिल्ली क्यापिटल र मुम्बई इन्डियन्स बिचमा चाहिँ खेल भएको थियो भने मुम्बई इन्डियन्सले दिल्ली क्यापिटललाई 6 विकेटले जितेको अवस्था रहेको छ। यसपटक दिल्ली क्यापिटल खासै त्यति राम्रोसँग काम कुरा खेल्न सकिरहेको अवस्था छ जस्तो मलाई लाग्दैन होइन। त्यसै गरी आजको म्याचको कुरा गर्ने हो भने 7:45 अर्को म्याच रहेको छ, जुन म्याचमा चाहिँ Chennai Super Kings versus Rajasthan Royals बिचको चाहिँ खेल रहेको छ।
त्यस्तै गरेर युएफए च्याम्पियन लिग्सका केही उल्लेखनीय खेलहरू हामीले भनिदिइ नै हाल्छौँ यहाँलाई। हिजो बेनिफिका भर्सेस एन्टरको खेल भएको थियो, जहाँ 0-2 मा खेल टुङ्गिएको थियो। बेनिफिकाले 0 गोल प्राप्त गरेन। त्यस्तै गरेर म्यान सिटी भर्सेस बायर्नको चाहिँ 3-0 मा हिजो खेल टुङ्गिएको थियो।
त्यसै गरी आज हुने खेलहरूको कुरा गर्ने हो भने रियल मेड्रिड भर्सेस चेल्सी बिचमा चाहिँ 12:45 बजे खेल हुनेछ। त्यस्तै गरी अर्को म्याच छ मिलान भर्सेस नेपोलियो र त्यो पनि 12:45 बजेको म्याच रहनेछ। समय रहेसम्म नेपालबाट हेर्न नमिले पनि विदेशमा बसेर हेर्न सक्नुहुन्छ, किनभने this morning live तपाईँले विदेशबाट पनि हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ।
त्यस्तै गरेर अब हामीहरूको आफ्नै प्यारो पुरानो पहिल्यैदेखि 80 वर्षभन्दा पुरानो हामीहरूको न्यानो वुल हाउस जुन भोटाइटीमा रहेको छ, हाम्रो प्यारो प्रायोजकद्वारा प्रायोजित यो वेडनेसडेको मेमोरी लेन सेक्सनमा हामी आइपुगिसकेका छौँ सृजना।
हजुर, र अब बेला भएको छ मेमोरी लेनको।
Memory Lane, brought to you by Nepal Wool House.
हजुर, नेपाल उल हाउसले यो सेगमेन्टलाई यहाँ समक्ष पुर्याएको छ। भन्नुहोला गर्मी महिना लागिसक्यो, उलको के काम?
अब त्यस्तो कहाँ हुन्छ, एउटा कुरा त पानी पर्यो कि उलको काम, त्यसमाथि जाडोमा मात्र होइन कि न्यानो लुगा लगाउने। कहिलेकाहीँ कस्तो हुन्छ भने हल्का फुल्का उनका लुगाहरूले चाहिँ कहिलेकाहीँ पसिनालाई अवे राख्नलाई पनि मद्दत गर्छन्। जति नै गर्मी भए पनि बिहान साँझ चिसो चिसो हुन पनि सक्छ, त्यस्तो बेलालाई पनि फेरि यो चाहिन्छ नै। वुल भनेको, वुल हाउस भनेको हामी सबैको सधैँको साथी हो, नत्र 80 वर्षसम्म कसरी निरन्तरता दिन सक्छ भन
हो नि। उलको नै कुरा गर्ने हो भने कतिवटा उलहरू जाडोमा लाउने खाले हुन्छन् भने कतिवटा चाहिँ गर्मी लाउने खाले पनि हुन्छन् होइन। ब्रिदेबल त्यो टेक्सचर्सहरूको कारणले गर्दाखेरि हामीले गर्मीमा पनि लाउन सक्छौँ। र गर्मीमा लाउनुको लागि तपाईँलाई यदि उलका सामानहरू चाहिन्छ र तपाईँलाई कस्तो खाले पनि गर्मीमा पनि उल लाउँछ भन्ने लाग्छ भने एकचोटि भोटाइटीमा भएको उल हाउसमा जानुहोस् अनि थाहा हुन्छ गर्मीमा लाउने उल कस्तो हुन्छ भनेर।
अनि अर्को कुरा, त्यो वुलहरू पनि थरी थरीका हुन्छ नि, कोही मोटो भद्दा हुन्छन् भने कोही चाहिँ छाम्दै मजा आउने पातलो। अनि मलाई चाहिँ त्यो वुलको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्चर्सहरू फिल गर्न मजा आउँछ है।
हजुर।
अनि अब मेमोरी लेनले सधैँ के गर्छ भने हप्तै पछि हामीले एक एकजना हामीलाई पठाउनुभएका फोटोहरूमध्ये छानेर एउटा राम्रो विजेता जो हुनुहुन्छ उहाँ चाहिँ जहिले नै राम्रो, हामीले एउटा विजेतालाई चुज गर्ने गरेका छौँ।
सो यो सेगमेन्टमा यहाँहरू पनि पार्टिसिपेट गर्न चाहनुहुन्छ भने आफ्नो स्टोरीसहित आफ्नो फोटो हामीलाई पठाउनुहोला। हाम्रो सोसियल मिडियाहरू कतिचोटि भन्नु है, अहिले पनि भने फेरि भन्छु म।
ठिक छ, तिमीले त्यो भन्दै गर, हामी चाहिँ विजेताको फोटो स्क्रिनमा देखाइदिउँ है त।
हजुर हजुर। सो आजको लागि विजेताको रूपमा त हामीले एकजनालाई सेलेक्ट गरिसकेका छौँ, तर पनि यो सेगमेन्टमा यहाँ पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हामीलाई हाम्रो सोसियल मिडियामा आफ्नो फोटो अनि आफ्नो थोरै स्टोरी चाहिँ राख्नुहोला भनेर म भन्छु।
नामै नभनिकन फुटेज निस्किएछ, फेरि पनि हामी उहाँको नाम भनिदिन्छौँ। अघि हामीले विजेताको फोटो राखेका थियौँ, उहाँ हुनुहुन्छ रबिन चिमरियाजी। There एकदम न्यानो देखिनु भएको छ उहाँ। हुन त अब गर्मी महिना सुरु भयो, सृजनाले जुन देखाइरहेकी छिन् वुल हाउसको सर्टिफिकेट, यो चाहिँ यहाँले प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई। उहाँ विराटनगरका हुनुहुन्छ, मेडिकल रिप्रेजेन्टेटिभका रूपमा उहाँ कार्यरत हुनुहुन्छ, काम गर्नुहुन्छ। यहाँले वुल हाउसको 3000 रुपियाँको गिफ्ट सर्टिफिकेट पाउनुभएको छ। यहाँलाई धेरै धेरै बधाई।
हजुर, यो लिएर तपाईँ उल हाउसमा जान सक्नुहुन्छ, आफूलाई मन परेको के छ उलका सामानहरू लिएर आउन सक्नुहुन्छ। र यति भन्दै अब यो मेमोरी लेनबाट बाहिर निस्क्यौँ। अब चाहिँ अब कोट अफ the डेमा हामी लाग्छौँ होइन?
त्यस्तै अर्का प्रायोजक मातृका आई सेन्टरद्वारा प्रायोजित विशेष गरेर आँखाकै बारेमा कोटेसन्स पनि लिएर आइरहेका छौँ भने आँखासँगै सम्बन्धित हरेक चिजहरूको टेकन केयर अफ गर्ने ठाउँ हो मातृका आई सेन्टर। मातृका आई सेन्टरद्वारा प्रायोजित यो सेगमेन्ट यहाँहरूको लागि।
Quote of the day, brought to you by Matrika Eye Center.
हजुर, कोट अफ the डेलाई मातृका आई सेन्टरले यहाँहरू समक्ष पुर्याएको छ। सरिताले भनि नै हाल्यो, आँखासँग सम्बन्धित कुनै पनि समस्या छ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ। चस्मा किन्नको लागि होस् अथवा आँखा चेकअप गर्नको लागि होस्, आँखाका एकदम जटिल समस्या भएछ भने पनि र आँखाको थोरै थोरै समस्या यानि कि चस्मा लाउनु पर्ने समस्या हुन्छ नि, सानो सानो समस्या, त्यो भएछ भने पनि तपाईँ मातृका आईमा जान सक्नुहुन्छ भनेर भन्दै आजको कोट यहाँहरूको लागि स्क्रिनमा।
रुमी भन्न बित्तिकै यदि पोएमहरू यहाँहरूले मन पराउनुहुन्छ भने रुमी नाम एकदम चिरपरिचित नाम हो। 13औँ शताब्दीका पोएट, सुफी मिस्टिक भनेर चिनिने यी इस्लामिक स्कलर रुमीका धेरै जस्ता त रोमान्टिक पोएम्सहरू नै हामीले सुनिन्छ। तर आज चाहिँ उहाँ भन्नुहुन्छ, "In the heavens I see your eyes, in your eyes I see the heaven."
So कुरा के को भन्दाखेरि आँखैको कुरा रहेछ त होइन?
अब यो संसारमा पनि म तिम्रो आँखै देख्छु, तिम्रो आँखामा पनि म यो संसार देख्छु। वाह वाह वाह,
क्या भनिदियो, आँखैको कुरा रहेछ। सो आँखा भनेको के हो भन्ने कुरा त भनिरहनु आवश्यक छैन, तर मन चाहिँ आँखाले बुझाउँछ, देखाउँछ। हेर तिम्रो मन कस्तो छ त, राम्रो छ, सफा छ, कपटी छ, के छ भन्ने कुरा चाहिँ आँखामा तपाईँले टुवा परेर हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
ए, टुवा परेर हेर्नु भने सिधा हेरेर चाहिँ नहुने।
सिधै हेर्न अलि अप्ठ्यारो हुन्छ।
सृजनाले त फेरि आँखाले बोल्छ अरे, उता म त आँखाले बोलिदिन्छु भन्छ होइन, उसको आँखाले नगर्ने केही पनि छैन।
होइन, मैले भने होइन, उनीहरूले भने हो।
ओके।
मेरो आँखा बोल्छ भनेर चाहिँ उनीहरूले भने, ब्रजेशले भने हो, समीरले भने हो, अनि सरिताले भने।
आँखा खासै भन्ने पनि सबैको बोल्छ, परपर नगरिकन सबै कुरा भनिदिन्छ आँखाले। फेरि पनि एकदमै पावरफुल छ आँखा, त्यसैले त हामीले जहिले पनि जाने बेलामा एउटा पञ्चवाला आँखाको कोट यहाँलाई दिएर जान्छौँ। सामाजिक सञ्जालमा हामीलाई फलो गर्नुहोला भन्दै आजको दिन यहाँहरूको शुभ रहोस्। हस् त हामीले बिदा माग्यौँ। नमस्कार।
हस्, नमस्कार।